With Subas Agam.
नमस्कार सम्माननीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। यसपालि हामीले हरि प्रसाद सोडारी गुरुवरसँग मस्टोको बारेमा र पितृहरूको बारेमा एउटा अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्ता हाम्रो च्यानलको अहिलेसम्मको रेकर्डमा चाहिँ सबैभन्दा बढी हेरिएकोहरूमध्ये चौथो नम्बरमा परेको छ। धेरैजनाले यो विषयमा चाहिँ खोजिरहनु भएको, जान्न खोजिरहनु भएको, अझै बुझ्न खोजिरहनु भएको कारणले त्यो विषय र त्यसमा अझै थप केही कुराहरू लिएर आज हामी फेरि अर्को अन्तर्वार्ता लिएर प्रस्तुत भएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
मैले स्वागत गर्छु, तर वास्तवमा म हजुरको निवासमा छु, हजुरले मलाई स्वागत गर्नुभयो हो होइन?
हजुर, यो कार्यक्रम तपाईँले जुन गरिरहनु भएको छ यो सबैले स्वागत गर्न लायक छ, योग्य छ। त्यस कारणले गर्दा तपाईँ स्वागत योग्य हो र यो कार्यक्रम पनि स्वागत योग्य गर्न लायक छ। तपाईँ यो कार्यक्रमलाई पनि र सुभाष बाबुलाई पनि स्वागत छ।
धन्यवाद। म यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि दर्शकवृन्द गुरुसँग कुरा गर्दै थिएँ कि हाम्रो आयु त कति होला र 50-60 होला, कति 70-80 होला। हामी गइसकेपछि पनि यो वार्ता जुन छ, यो वार्ता चाहिँ अनन्तकालसम्म, कहिलेसम्म नेट रहन्छ, इन्टरनेट रहन्छ, मिडिया रहन्छ, त्यो युगसम्म जिज्ञासा हुनेहरूलाई चाहिँ काम लागिरहनेछ। पहिलाको एउटा समय थियो, पुस्तकको समय थियो, पुस्तकमा ज्ञान राखिएको थियो भने अहिले चाहिँ इन्टरनेटमा, अन्तर्जालमा यसरी चाहिँ ज्ञानहरू राखिएको छ आकाशमा, होइन? र ती ज्ञानले चाहिँ कति पुस्तालाई चाहिँ सहयोग गर्नेछ र त्यही सहयोग गर्ने र सहयोग गरेको देखेर अझै लालायित भएर अझै यी ज्ञानहरू प्रसार गरौँ भनेर हामी यसरी बढ्छौँ, भेट गर्छौँ, होइन गुरु?
हो हो, हजुरले भनिरहँदा म फेरि प्रश्नमा जाउँला। पहिला हाम्रो परम्परा के थियो भने ज्ञानको एउटा तह पार गर्यो अनि माग्ने बहानाले, भिक्षाटन गर्ने बहानाले, तीर्थाटनका बहानाले मानिसहरू गाउँ गाउँमै पुग्थे। सिद्ध महापुरुषहरू जो योग्य छ दिनका लागि अथवा जो त्यो ज्ञानलाई पचाउन सक्छ, हस्तान्तरण गर्न सक्छ, त्यस्ता योग्य चेलाहरूलाई दिने चलन थियो। केही गरी त्यो फेला परेन भने जङ्गलमा बसेर बोट बिरुवालाई त्यो ज्ञान हस्तान्तरण गरिन्थ्यो, गुफामा त्यो ज्ञान हस्तान्तरण गरिन्थ्यो, गुफालाई दिइन्थ्यो, नदीलाई दिइन्थ्यो, विभिन्न तीर्थस्थलहरूलाई सुनाइन्थ्यो। र तपाईँले कतिपय कुराहरू सुन्नुभएको छ, मैले राति सपनामा यस्तो मन्त्र पाएँ, मैले राति सपनामा यस्तो तीर्थ देखेँ।
देखेँ हो।
हो, त्यो ज्ञान श्रृङ्खला थियो हाम्रो। अब त्यो ज्ञान श्रृङ्खला टुट्यो। एक दिन मेरा प्रातः स्मरणीय गुरुदेवसँग म मृगस्थलीबाट झर्दै गर्दा गौरीघाटमा एकजना मानिसले बागमती नदीलाई मन्त्र सुनाइराखेका थिए। मलाई अचम्म लाग्यो। अनि महाराजजी के गरे यिनीले त यो त यी पागल छ नि क्या हो भनेर भने, पागल होइन, ज्ञान हस्तान्तरणका विभिन्न माध्यम हुन्छ, यसले योग्य चेलो देखेनन्। त्यो कारणले गर्दाखेरिमा अहिले बागमतीलाई सुनाएर गए। बागमतीले कुनै कालखण्डमा कसैलाई सुनाइदिन्छन्। यो परम्परा हाम्रो थियो, अब यो परम्परा हाम्रो टुट्यो।
ए बाफ्रे, है कस्तो दिव्य परम्परा। त्यही भएको कारणले नै ज्ञान चाहिँ अटुट रूपमा चाहिँ रहिरह्यो, सुरक्षित भयो कुनै न कुनै ठाउँमा, कुनै न कुनै रूपमा, होइन?
हो हो, हामीले विद्याको देवी भनेर सरस्वती मानिन्छ नि।
हो,
सरगतौ धातुबाट सर भनेको हिँडिरहने, प्रवाह भइरहने, सरिरहने, अनि वती भनेको गुण, जुन देवीमा त्यो विद्याको परम्परा सारिरहने शक्ति जुनमा छ त्यसलाई सरस्वती भनिन्छ।
सर्ने सर्ने।
यो परम्परा हामीमा थियो।
अरे
यो परम्परा अब धनमा गयो, गरिबले पढ्न नपाउने भए, सीमित मान्छेहरूको काखा पोल्टामा ज्ञान पुग्यो, अथवा हाम्रो समाज अथवा राजनीतिक व्यवस्था सबै यो तरिकाले अगाडि बढेर अब हामी ज्ञानबाट विमुख भएका थियौँ। पहिला ऋषिकुल थियो, गुरुकुल थियो, गुफामा मानिसहरू साधकहरू थिए, सिद्धहरू थिए, उनीहरूसँग पढ्न पाइन्थ्यो। अब तपाईँसँग पैसा छ पढ्न पाइन्छ, तपाईँसँग धनले पेलेर गर्न सक्नुहुन्छ पढ्न पाउनुभयो, नत्र अब तपाईँ वञ्चित हुनुभयो। तथापि हाम्रो परम्पराले एउटा परम्परालाई अथवा एउटा त्यो दिव्य ज्ञानलाई प्रसारण गर्ने माध्यम अझ बाँकी छ, त्यो हो गुरुकुल। अन्त कहीँ पढ्न जब पाउँदैन मानिस फेरि पनि गुरुकुलमा जान्छ। दुर्भाग्य के छ भने जब उसको दाइले, काकाले, बाउले, मामाले पैसो कमाउँछ त्यो पछि गुरुकुलबाट निकालिन्छ र ज्ञान प्रवाहबाट फेरि टुट्छ। त्यसको दुर्भाग्य होला, अब त्यो अचम्म छ। तथापि पनि त्यो निःशुल्कमा पढ्ने व्यवस्था अहिले पनि यद्यपि देवघाटमा भनौँ अथवा काठमाडौँका विभिन्न आश्रममा भनौँ अथवा नेपालका विभिन्न आश्रमहरूमा अथवा गुरुहरूले, साधुहरूले, त्यागी महापुरुषहरूले त्यो काम गरिराखेका छन्। कहिलेकाहीँ के लाग्छ भने जोगीले के गर्यो भनेर भन्दाखेरिमा तिम्रो हजुरबालाई पढायो, तिम्रो जिजुबाजेलाई पढायो, तिम्रो बुवालाई पढायो, त्यो पढुन्जेल तिम्रा बुवाहरू ज्ञानी थिए, ध्यानी थिए, माटोको, राष्ट्रको, धर्म संस्कृतिको प्रेमी थिए। अब तिमीले विदेशी शिक्षा पढ्यौ, नेपालको माया के भएर, राष्ट्रको माया के भएर, आफ्नो भूगोलको मोह के भएर, कुल पितृप्रतिको आकर्षण के भएर, त्यही भएर तिम्रो दिमाग पनि, व्यवहार पनि, कर्म पनि विदेशी भएर नेपालको यो हालत भयो। त्यही भनिदिने गरेको छु मैले।
अति सुन्दर। अब हजुरले कुलपितृको कुरा लिएर आइहाल्नुभयो, त्यही प्रसङ्गमा नै खास आउनुपर्नेछ, किनभने अघिल्लो अन्तर्वार्तामा यति धेरैलाई जिज्ञासा रहेछ। सबैभन्दा ठुलो कुरो त समस्या के छ भने सबलाई कुल जान्नु जरुरी रहेछ र कुल हरेकले मेरो कुल देव को हो भन्ने कुरा नै जिज्ञासा धेरैलाई देखियो। त्यसले गर्दा त्यसको लागि त हजुरले एउटा किताबै नै लेख्नुपर्ने भयो। अब कणेलको यो कुल हुन्छ, पौडेलको यो हुन्छ, गौडेलको यो हुन्छ भन्दै सबैको लेखिदिनु पर्ने अवस्था आयो। किनभने कतिजनालाई हजुरको नम्बर मैले दिउँ, कतिजनाले फोन गर्न भ्याउनु होला बिचरा, कतिजनासम्म यो भिडियो पुग्ला र होइन किताबको रूपमा आयो भने यो, किनभने त्यो त नेपालमा सयौँ थरहरू छन् होइन, सयौँ अब गोत्र, कति धेरै गोत्र छ, ती सबै अब विभिन्न थरका विभिन्न ठाउँमा बस्ने मान्छेहरूका आफ्ना आफ्ना गोत्र के अरे कुलहरू होलान्।
हो हो हो
त्यो फेरि अब बडा गाह्रो के यो कुरा चाहिँ पत्ता लगाइदिन, उहाँहरूलाई बताइदिन, यो एउटा समस्या देखियो। एनिवे, आजको अन्तर्वार्तामा गुरुदेव धेरै कुराहरू बुझ्न पर्नेछ। जस्तो एउटा कुरा त पितृकै बारेमा पनि धेरै पत्र पत्रमा चाहिँ कुराहरू बुझ्नुपर्नेछ। भूत भनेको के हो त्यस बारेमा, प्रेत भनेको के हो त्यो प्रेतको बारेमा, अनि किचकन्या भनिन्छ, डाकिनी भनिन्छ जसलाई डङ्किनी भनेर अपभ्रंश भयो, यी शब्दहरू छन्। यी विभिन्न के भन्ने प्रेत अब आत्माका विभिन्न स्वरूपहरू, विभिन्न स्वरूपमा गएर आत्माहरू जहाँ निवास गरेका छन्, जुन तहमा उनीहरू बाँचिरहेका छन्, ती सबै कुराहरूको बारेमा बुझ्नुपर्नेछ। अब कहाँबाट सुरु गर्ने हो गर्नुहोस् अब हजुरले।
हजुर। सुभाष बाबु, सबैभन्दा पहिला चाहिँ अहिले मानिसहरूले आफ्नो कुल खोज्न थालेका छन्, गोत्र खोज्न थालेका छन्। यसले एउटा जागरण ल्याएको छ। अर्को एउटा काम के भइरहेको छ भने हरेकले वंशावली निकाल्न थालेका छन्। तर दुर्भाग्य चाहिँ कस्तो लाग्छ मलाई, त्यो वंशावली म हेरिराखेको हुन्छु, प्रायः कसैले उपहार ल्याइदिनुहुन्छ, नभए म आफू किनेर पनि पढ्ने गरेको छु। किनकि कुन परिवारको अथवा कुन थरको मानिस कुन ऋषिसँग जोडिएको रहेछ, किनकि हामी ऋषिका सन्तान हौँ। यहाँ त दिमाग के भरियो भने अफ्रिकाबाट आएका अथवा मङ्गलबाट आएका यस्ता कुराहरू अथवा दक्षिण भारतबाट भागेर आएका बाहुनहरूलाई भन्न थालियो। राई लिम्बू किराँतहरू जो किराँत वर्गमा पर्छन्, यिनीहरूले आफूलाई किराँत भन्नमा गर्व गर्दैनन्, मङ्गोलियन भन्नेमा गर्व गर्छन्। अनि हामी चाहिँ आर्य भन्न छोडेर, आर्यवर्तका मानिसहरू आर्य भन्न छोडेर कुनै बाहुन भएको छौँ, कोही छेत्री भएको छौँ, कोही केही भएको छौँ, यी विभिन्न कुराहरू छन्। र हरेक वंशावलीले के कुरा गर्न थाले भनेदेखि हामी खालि भारतबाट आएका हौँ, जहाँ कि चाँगुनारायणको इतिहासले नै के बताउँछ भने 520 वर्ष विक्रम सम्वत 520मा नै यहाँ ब्राह्मणहरू थिए भन्ने कुरा बताउँछ। अरू केही नभए पनि स्वयम्भू पुराण एकपल्ट पढ्दा हुन्छ। हुन त त्यो स्वयम्भू पुराण दुर्लभ भइसकेको छ। स्वयम्भू पुराणले के बताउँछ भने यहाँ विभिन्न भिक्षुहरू बनेका छन्। काठमाडौँ उपत्यकाको जल प्रवाह बाहिर गइसकेपछि, यो नागदहको पानी बाहिर गइसकेपछि विभिन्न ब्राह्मणहरू भिक्षु भएका छन्। भर्खर पानी जाँदै गर्दा विभिन्न यसको वरिपरि किनारमा चाहिँ विभिन्न मानिसहरू साधना गरेर बसेका थिए, ती ब्राह्मणहरू भिक्षु बनेका इतिहासहरू छन्। अर्को कुरा के भन्नु होला भने कुनै पनि पोखरी ऊर्जाशील हुनको लागि त्यसको आडमा सानोतिनो कुनै न कुनै पोखरी हुन्छ। चाहे गोसाइकुण्ड हेर्नुहोस्, त्यो पोखरीको गोसाइकुण्डको आडमा विभिन्न अरू पोखरी छ, सूर्यकुण्ड छ अलि माथिबाट, तल भैरव कुण्ड छ, विभिन्न नागकुण्ड छ, अनेक कुण्डहरू छन् त्यहाँ। यो पोखरी नजिकै हुँदा चालन खेल नजिकै अथवा बनेपालाई हेर्नुहोस्, बनेपा अनि पोखरी त्यहाँ जलमग्न अवस्था थियो त्यो पनि। र यहाँ विभिन्न साधकहरू थिए, त्यति बेलादेखि नै ब्राह्मण थिए। अब हाम्रो त इतिहासकारहरू के भन्न रुचाउँछन् भनेदेखि 10औँ 11औँ शताब्दीमा बाहुनहरू बाहिरबाट आए र कुलपित्र पनि त्यतै खन्न जाऊ भन्ने एउटा समस्या भयो। र उत्तरी क्षेत्रमा धेरै पहिलादेखि नै साधक ऋषिमुनिहरू थिए, उनीहरू अब मङ्गोलबाट आएको भन्नेमा गर्व भयो। यस्तो बेलामा चाहिँ अहिले पनि इतिहास अथवा वंश परम्परा खोज्दाखेरिमा कि दक्षिण भारतमा जाने कि कुमाउँ अल्मोडातिर जाने, यो एउटा परम्पराले हामीलाई ग्रस्त बनाएको छ। त्यो ग्रस्त हुँदा हुँदै नि कम्तीमा पनि आफ्नो कुलपित्र खोज्ने काम भएको छ, वंशावली लेख्ने काम भएको छ, यसले धेरै उजागर गरेको छ। अब कुरा के रह्यो भने प्रेतदेखि मान्छे धेरै डराउने गर्छन्। पहिला प्रेत भनेको के हो भने प्रकर्षेण इतः प्रेत, जो आयु पुरा भइसकेका छैन, काल लिन आएको छैन भनौँ एक प्रकारले, उसको अवधि पुगिसकेका छैन, तर जानलाई यति धेरै इच्छा गर्यो कि उसको आदेश बिना नै ऊ जाने काम गर्यो, भनेको आत्महत्या गर्यो।
देह विभिन्न तरिकाले देह त्याग गर्यो होला, पानीमा हाम फाल्यो, विष खायो, आत्महत्या गर्यो भनौँ यस प्रकारले। त्यही कालगतिले गयो भने मृत्यु भयो भन्छौँ, कालगतिले नगयो भने आत्महत्या गर्यो भन्छौँ, अथवा एक्सिडेन्ट भयो भन्छौँ, हो त्यो दुर्घटना भयो भन्छौँ।
दुर्घटना भयो,
दुर्घटना चाहिँ अकल्पनीय हुन्छ, यो चाहिँ के भने योजनाबद्ध हुन्छ, त्यो योजनाविहीन हुन्छ।
योजना भयो।
अब कुनै मानिसले चाहिँ आत्महत्या गरेर मर्यो भनेदेखि त्यसको आत्माले मुक्ति पाउँदैन। किन? त्यसले अपराध गर्यो। यो शरीर त के छ भने हामीले बनाएको होइन, यो त परमात्माको अधीनमा छ, परमात्माको उपहार हो, यो परमात्माको मन्दिर हो, यो मन्दिरलाई भत्काए बापत उसले दण्ड पाउँछ। त्यही भएको कारणले गर्दा आत्महत्या गरेको मानिसको पुरै क्रिया गर्न हुँदैन, अथवा क्रिया गर्ने विधि पनि अन्यको जस्तो हुँदैन, नगर्दा पनि फरक पर्दैन। यी विभिन्न तर्कहरू छन्, यी शास्त्रीय प्रमाणहरू छन्। तथापि यसले के गर्छ त भन्दा उग्र रूप लिन्छ। प्राय यसले के गर्छ त भन्दा औँसी पक्षमा अथवा मध्याह्न 12 बजे यसले आफ्नो उल्कापात देखाउँछ अथवा विभिन्न ताण्डव मचाउँछ। र यसले चाहिँ नजिक जो फेला पार्यो, प्राय गरेर मैले कुण्डलीमा के देखेको छु भनेदेखि अष्टम स्थानमा चलेका ग्रहहरू अथवा कुनै नीच ग्रह जस्तै शनि नीच ग्रह भइदियो भने
सातौँ स्थान त श्रीमतीको हो, अष्टम भनेको कसको स्थान हो?
अष्टम स्थान चाहिँ अष्टम मृत्यु स्थान हो अथवा साधना स्थान पनि हो, गोप्य स्थान पनि हो, अनुसन्धानको स्थान पनि हो, धेरै स्थान हुन्छ अथवा गोप्य तरिकाले गर्ने कार्य
मृत्यु स्थान। हो, राइट राइट राइट। जस नर जुन त्यो मृत्यु स्थान छ।
हो। त्यो स्थानको ग्रह चलिरहेको बेलामा अथवा नीच शनि भएको बेलामा प्रेतले, भूतले, यी तत्त्वहरूले धेरै मान्छेलाई दुःख दिएको देखेको छु।
अनि यो बेलामा चाहिँ मान्छे अब विभिन्न चाहिँ झाँक्रीहरू खोज्दै जानुहुन्छ, अनि अब हरेकले चाहिँ दुःख दिन्छ, हरेकमा पैसा खर्च हुन्छ, सन्चो त हुँदैन, किनभने त्यो ग्रहलाई चाहिँ उपचार भएको छैन त्यहाँ।
हजुर, हो हो। हाम्रो प्रेतलाई, भूतलाई, मसानलाई अथवा बोक्सीलाई यिनीहरू नभएका होइनन्। तर दुरुपयोग चाहिँ कस्तो भइदियो भने बोक्सी कस्ता मान्छेलाई बनाइयो त भन्दा जो चाहिँ समाजमा सबभन्दा बढी पीडित छ उसलाई कुटे बापत समाजका न कुनै पुरुष बोल्छ, न कुनै आफन्त बोल्छ, न कुनै महिला बोल्छ, तिनीहरू मात्रैलाई बोक्सी बनाइयो। यो बोक्सी परम्परा तपाईँले हेर्नुभयो भने पोपले यति धेरै मान्छेलाई बोक्सी घोषित गरेर त्यहाँबाट धेरै मान्छेहरू भागाभागको अवस्था छ।
ए
युरोपको इतिहास पढे हुन्छ। अब अहिले चाहिँ हामी के भन्ने भने बोक्सी भनेको त केवल भारतवर्षमा, त्यहाँमाथि नि नेपालका विपन्न परिवारमा मात्रै छ भन्ने चलन छ।
हो नि।
अधिकांश यस्ता रोगहरू राजनीतिक आवरणमा बाँच्छन्। यो सुरुवात भएको राजनीतिले हो।
एकदमै। म युरोपमा बसेको पनि छु, मैले मेरो अनुभव सुनाइहालेँ।
हजुर,
स्विडेन भन्ने देशमा म केही समय बसेको थिएँ। त्यहाँ चाहिँ एउटा ठाउँ थियो, त्यहाँ एउटा टावर थियो, त्यो ठुलो टावर माथि चढेर गएर हेर्न मिल्ने। त्यसको टावरको नाम नै बोक्सी टावर थियो कि अथवा विच टावर भन्थ्यो उनीहरूले।
ए हजुर
अनि त्यहाँ चाहिँ बेला बेलामा चाहिँ जमघटहरू गर्थे त्यस्तै आध्यात्मिक व्यक्तिहरूले चाहिँ।
हजुर
र तर रमाइलो कुरा के भने विचलाई चाहिँ अब धेरै अपभ्रंश हुँदै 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 आएर अहिले चाहिँ विचहरू भनेको आध्यात्मिक साधकहरू हुन् भन्नेमा पुगे। पहिला डङ्किनीलाई अब डाकिनी भनेर चाहिँ साधक भने जस्तै। र त्यहाँ अहिले आध्यात्मिक मान्छेहरू जाने, ध्यान साधनाहरू गर्ने र भजन कीर्तनहरू गर्ने, ठ्याक्कै हाम्रो हिन्दू नै भजन कीर्तन के हरे कृष्ण महामन्त्र लगायत राम सीताका मन्त्रहरू गाउने।
हजुर
अहिले चाहिँ नयाँ एजमा जुन अहिले आएर युरोपमा धेरै हिन्दुजमको प्रभाव बढेर आयो नि, त्यस्तो गरेको मैले देखेँ।
हो हजुर
जस रमाइलो कुरा के भने त्यहाँ विच भन्ने हुन्छ र विचको बारेमा विच टावरदेखि लिएर सारा कुराहरू देखियो त्यहाँ।
हजुर हो। अब
अब हाम्रोमा मात्रै चाहिँ विच हुन्छ, बोक्सी हुन्छ भन्ने कुरा त रहेन।
कुनै हालतमा पनि, किनभनेदेखि मैले शिवलिङ्गभित्रको विज्ञान भन्ने अब जेठको दोस्रो तेस्रो हप्तामा चाहिँ प्रकाशनमा आउँछ। म बिचमा विभिन्न यसले म गर्छु भन्दा भन्दा नि विभिन्न कारणले गर्दा रोकिएको थियो। मैले त्यसमा चाहिँ विशेष गरेर स्वतन्त्र रूपमा युरोपको बारेमा अध्ययन गरेका त्यहीँका विद्वानहरूले बोक्सीको बारेमा अध्ययन गरेका पुस्तकहरूको साभार मैले गरेको छु। त्यहाँ पोपले यति धेरै महिलालाई मारेको छ कि त्यो बारेमा चाहिँ उनीहरूले नै लेखे। हाम्रो चाहिँ के भइदियो भने कर्कप्याट्रिकले अथवा विभिन्न मान्छेहरूले बर्बाद बनाइदिएको इतिहासलाई हामी फुटनोटमा दिँदाखेरिमा गौरव गर्छौँ, यो चाहिँ हामीलाई बर्बाद बनाउन लेखिएको इतिहासलाई। तर त्यो इतिहास चाहिँ सत्य तथ्यगत रूपमै उनीहरूले लेखेका हुन्। अब यहाँ चाहिँ पछि अहिलेका यहाँ नेपालमा पलाएका भर्खर पलाएका क्रिस्चियनहरूले चाहिँ के भनिदिने भयो भने बोक्सी परम्परा भनेको त केवल हिन्दूहरूको शास्त्रमा मात्रै छ। त्यसो भने कहिलेकाहीँ तिनीहरूलाई सोधे हुन्छ, रामलाई बोक्सीले दुःख दिएको थिए थिएन, रामकालीन समाजमा चाहिँ बोक्सीले दुःख दिएको घटना तिमीहरूसँग छै छैन। त्यो पछि अब कृष्णको पालाका जुन समाज छ त्यति बेलामा बोक्सीलाई दुःख दिएको समाजमा पाइन्छ कि पाइँदैन। त्यो मात्र होइन, रामायण महाभारत पुराणहरूमा बोक्सीलाई दुःख दिएको कुनै घटनाहरू त्यहाँ लिखित छै छैन। एकपल्ट राम्रोसँग पढ, कहीँ पनि छैन।
पछि आएर के भयो भनेदेखि जस्तै कहिलेकाहीँ के हुन्छ भन्नु होला भने छैटौँ स्थानको ग्रह ज्योतिषको, मैले जुन अहिले प्र्याक्टिस गरिराखेको छु, मैले ज्योतिष पढाएका साथीहरूलाई पनि भनिराखेको छु, तपाईँहरूले भूत प्रेतको बारेमा, लाई लगनको बारेमा अथवा यस्ता नकारात्मक तत्त्वले कुन कुन ग्रह चल्दाखेरिमा चाहिँ बढी प्रभावित पर्छ त्यो चाहिँ अनुसन्धान गर्नुहोस् है। ज्योतिषमा त मान्छे हेराउन आइहाल्छ, जतिसुकै नेता भने पनि, जतिसुकै व्यापारी भने पनि, जतिसुकै नास्तिक भने पनि ज्योतिषसँग त ठोकिन्छ ठोकिन्छ मान्छे, आपत परिहाल्छ। फेरि नेपालमा त के भने देखाउने एउटा दाँत हो, प्रयोग त सबभन्दा बढी मैले भन्ने गरेको छु, सबभन्दा बढी ज्योतिष प्रयोग गर्ने माओवादीहरू, सबभन्दा बढी ज्योतिष प्रयोग गर्ने कम्युनिस्टहरू।
बाफरे।
अब यिनीहरू नै के गर्छन् भनेदेखि बाहिर हल्ला यस्तो गर्छन्। त्यही भएर मैले बार बार भन्ने गरेको छु, कुनै झन्डावाला अथवा साइरनवाला मान्छे आउँदैछ भने तिमी सामान्य तरिकाले आउनुहोस्, तर त्यो रवाफका सहित नआउनुहोस्। र तिनीहरूले दिएको चाहिँ म प्रत्येक पहिला त यस्ता मान्छेहरू नआइदिए एकदम खुसी, अर्को आयो भने पनि दशांश दान नगरिकन खानु हुँदैन। किनकि एउटा सामान्य किसानले 50 रुपियाँ दियो भनेदेखि मलाई खुसी लाग्छ, किनभनेदेखि उसले रगत पसिनाले कमाएको सम्पत्ति हो। तर नेताले दिएको दिने भने 2000-2500 पनि दाँतबाट पसिना निकालेर दिन्छ, त्यो त कम्तीमा 10% दान नगरिकन खानु हुँदैन। किनभने यिनीहरूको आँखा बोक्सीका भन्दा खराब, प्रेतको भन्दा खराब, भूतभन्दा खराब हुन्छ। त्यो कुरा पक्का हो। हेरिरहनुहोस्, जुन जुन ज्योतिषले अथवा जुन जुन मानिसहरूका नेता भिड लाग्छ त्यसको परिवार, त्यो ज्योतिषको परिवार डामाडोल भएको छ नभए त्यहाँ परीक्षण गरेर हेर्नुहोस् कि ऊ आफै रोगी भएको छ।
ए।
यसको अर्थ चाहिँ मान्छेलाई रोगै नलाग्ने भन्ने होइन, तर असामयिक रूपमा असान्दर्भिक रोग लाग्नु भनेको चाहिँ त्यतापट्टिबाट आएको छ। अर्को बोक्सी लागेको जुन घटनाको चर्चा हामी गर्दै थियौँ, बोक्सी प्राय गरेर काम्नी अथवा खानामा केही लगाइदिने यस्तो पक्षमा चाहिँ बोक्सीले बढी काम गर्छ भन्ने हाम्रो समाजमा बढी विश्वास छ।
हाम्रो पौराणिक अथवा चाहिँ वैदिक समाजमा त्यति बेला बोक्सीको केही त्यस्तो देखिन्छ देखिन्न उल्लेख?
खास गरेर जब कलियुगको प्रारम्भ भयो, हजुर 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 हजुर
जस्तो भगवान कृष्णको प्रसङ्गमा चाहिँ के आउँछ भन्दा भगवान कृष्णलाई पनि के भन्छ लाग्यो केही, अब नजर लाग्यो, बुरा नजर लाग्यो, समथिङ के भयो भनेर आमा यशोदाले चाहिँ गाईको गहतलाई चाहिँ गाईको पुच्छरले यसरी चाहिँ मन्साउनु भएको छ भगवान्लाई सानो हुँदाखेरि, यसरी कसैको नजर नलागोस् भनेर चाहिँ गर्नुभएको छ।
हजुर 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 हो हजुर
जब चाहिँ पुतनाले चाहिँ पुतनाको हत्या भयो नि, हत्या भइसकेपछि ओहो भनेर राक्षसनीको नजर लाग्यो कि भनेर त्यो गर्नुभएको प्रसङ्ग देखिन्छ।
हजुर हजुर हो हो। भूत प्रेतको बारेमा अथवा बोक्सीको बारेमा छैन, तर के प्रकरण चाहिँ छ भने त्यति बेला समाजलाई मुख्य रूपमा एउटा राक्षसको रूपमा र अनि अर्को चाहिँ देवताको रूपमा त्यो समाज विभाजित थियो। राक्षसहरू जसको भोजन र कर्महरू चाहिँ, भोजन पनि तामसिक थियो, कर्म पनि उद्दण्ड खालको थियो। के कंस सामान्य मान्छे थियो त, जहाँ कि कृष्ण नै जन्माउनु पर्यो उसलाई नियन्त्रण गर्नका लागि, होइन? अब महिषासुर कम चानेचुने व्यक्ति थियो र उसलाई नियन्त्रण गर्न देवी नै जन्माउनु पर्यो। राक्षसी आँखा, राक्षसी नजर अथवा राक्षसी बोलीले चाहिँ असर परेर त्यसो साइड इफेक्ट नहोस् भन्ने काम चाहिँ गरेको देखिन्छ, तर बोक्सी नै लाएर त्यस्तो गरे भन्ने चाहिँ देखिँदैन।
यो अब बोक्सीमा जाउँ त।
हजुर, अब बोक्सी चाहिँ प्राय गरेर के छ भने काम्नी एक थरी काम्नी चाहिँ के प्राय कस्तो देखिन्छ भने कुण्डलीमा शनि र मङ्गलको
हजुर। एउटा कुरा त सिधा भन्दा बोक्सीले टोकेको भन्छन् नि, टोकेको दाग देखिने कुराहरू गर्छन् मान्छेले,
त्यो चाहिँ हजुर हजुर टोकेको दाग देखिने अथवा राति छल्न बढी आउने अथवा राति बरबराउने बिरालो देखिने अथवा भैँसीले लखट्ने अथवा कुनै कालो वस्तुले घाँटीमा झ्याप्प समातेर सास फेर्न नसक्ने, ऐठन भयो भन्छ जसलाई, यी विभिन्न कुराहरू जुन छ यसलाई चाहिँ बोक्सीले अथवा प्रेतले अथवा काठमाडौँमा चाहिँ विभिन्न अन्य तत्त्वहरूले यो दुःख दिएको भनेर मान्छेहरूले त्यस्तो विश्वास गर्छन्।
या बिरालो देखिने। हो हो।
हामी यो अन्तर्वार्तामा के गरौँ भने त्यस्तो भयो भने गर्ने के, किनकि हाम्रो कथनभन्दा पनि उपचार मान्छेहरूले धेरै खोजिराखेको छन्।
उपचारै चाहिएको नै उपचार हो।
अब यदि तपाईँलाई भूत प्रेत लाग्ने अथवा यस्तो छ भने काठमाडौँमा बस्नुहुन्छ अथवा बाहिर जहाँ बस्नुहुन्छ, यदि गोरखनाथ सम्प्रदायसँग नजिक हुनुहुन्छ भने तपाईँले गोरख विभूति जुन हुन्छ त्यो गोरख विभूति लगाउनुहोस्। त्यो लगाइसकेपछि तपाईँमा यस्तो समस्या आउँदैन, किनकि गोरख विभूति त्यति पावरफुल छ। अर्को तपाईँले के गर्नुहोस् भने यदि तपाईँलाई त्यो समस्या आउँछ भनेदेखि
यो गोरख विभूति भनेको चाहिँ गोरखनाथको मठमा जुन बालिएको चाहिँ हवनबाट निकालिएको खरानी।
खरानी छ, त्यो विभूति हो।
हजुर।
त्यो खरानी अब सरल भाषामा चाहिँ अहिले हो,
सराले जो मैले बुझ्ने भाषाले खरानी चाहिँ हो नि भन्न खोजेको।
अहिले मानिसलाई जल चढाउ भन्यो भने के हो जल भने बुझ्दैन, पानी चढाउ भन्यो भने बुझ्छ है मान्छेहरू।
हो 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 नि, हो हो।
अब त्यो अवस्था त आइसक्यो, त्यो कारणले गर्दा
जस विशेष केही मैले भन्न खोजेको चाहिँ विशेष केही हवन गरेर, विशेष केही गरेर बनाइएको हुन्छ कि त्यहाँ उहाँ बसेर जुन अग्नि प्रज्वलित गरिरहनु भएको हुन्छ सामान्यतया बसेर, त्यही नै विभूति मानिन्छ भन्नु खोजेको।
हजुर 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 हजुर। गोरख विभूति भनेको चाहिँ उहाँहरूले रोट पनि पोल्नुहुन्छ र अखण्ड प्रकारको एउटा के अरे ऊ अज्ञान धुनी हुन्छ हो, त्यहाँको खरानी लगाउने एउटा।
धुनी जलिरहेको छ। ठिक, ओके।
अर्को तपाईँले घरमा सकेसम्म हामी के गर्छौँ भने हामीसँग नचाहिने खर्च गर्ने पैसा प्रशस्त छ, एउटा रुद्री लगाउनुहोस् भन्यो भने बाहुनले खाने बाटो बाहुनले लिएर आएर ल्याउनुहोस् भनिदिन्छ है। हाम्रो समाज अहिले त्यता गएको छ।
हो।
तपाईँले त्रिपिटक मान्नुहुन्छ, आफ्नो परम्परा अनुसार घरमा एकपटक पूजा लगाउनुहोस्। तपाईँ मुन्दुम मान्नुहुन्छ, मुन्दुमको अनुसार घरमा एकपटक पूजा लगाउनुहोस्, वर्षको एकपटक पूजा लगाउनुहोस्। तपाईँ वेद मान्नुहुन्छ, घरमा एकपटक वैदिक विधिबाट पूजा लगाउनुहोस्। त्यो पूजा लगाउँदा तपाईँले दुईवटा काम गर्नुहोस्, यदि वैदिक विधिबाट गर्नुहुन्छ भने रुद्री पनि लगाउनुहोस् र हवन पनि गर्नुहोस्। यदि फ्ल्याटमा बस्नुहुन्छ भने केही चिन्ता छैन, तपाईँ नजिकको मन्दिरमा गएर गर्नुहोस्, वर्षको एकपटक पूजा गर्नुहोस्। हवन गरेको जुन हवन गरेको तिलक हुन्छ त्यो तिलक राख्नुहोस्। जुन जुन मान्छेलाई समस्या आउँछ तपाईँले बिहान मुख सुख धुनुहोस्, मुख शुद्धिकरण गरिसकेपछि तिलक लगाउनुहोस्। अर्को चाहिँ यदि तपाईँले त्यहाँ होम गरेको खरानी छ भने पनि त्यो खरानी बिहान नुहाइसकिसकेपछि नि लगाउनुहोस्, बेलुका पनि खरानी लगाउनुहोस्। अर्को कुरा होइन त्यो गर्न धेरै गाह्रो छ भने तपाईँहरूसँग कुनै नेपाली हुनुको एउटा विशेषता के हो भने यो शाक्त भूमि, शैव भूमि र वैष्णव भूमि भएको कारणले गर्दाखेरिमा अब फेरि वैष्णव भन्दा कतिपयलाई मन नपर्ला, कालीगण्डकी अथवा त्यहाँ पाइन्छ जुन शिला, त्यसले पनि हामी नेपालीहरू चाहिँ वैष्णव पनि हो, हामी शैव पनि हो, हामी शाक्त पनि हो। तपाईँले जुन विधिबाट दीक्षा लिनुभएको छ तपाईँलाई कुनै समस्या पऱ्यो भनेदेखि तपाईँले खरानी ल्याउनुहोस्, त्यसलाई फुक्नुहोस् र त्यसको विभूति लगाउनुहोस्, तपाईँलाई यो समस्या आउँदैन। होइन तपाईँलाई त्यो गर्न सक्नु भएन कहाँ खरानी खोज्ने भन्नुहुन्छ भने सर्स्यौँ तपाईँसँग भइ नै हाल्छ।
हो।
सर्स्यौँलाई तपाईँले फुक्नुहोस्, त्यसलाई सिरानी मुनि राख्नुहोस्। तपाईँलाई जुन मन्त्र गायत्री मन्त्र आउँछ अथवा जुनसुकै मन्त्र आउँछ त्यो मन्त्रले फुक्नुहोस्, 3 पटक फुक्नुहोस्, पूर्व या उत्तर फर्केर फुक्नुहोस्, अनि तपाईँले त्यसलाई सिरानीमा राखेर सुत्नुहोस्, तपाईँलाई तर्साउँदैन। अब मैले चाहिँ गीता अथवा दुर्गा सप्तशती लगायतका पुस्तक राख्नुहोस् किन नभनेको भने हाम्रो कोठाको जिन्दगी हुन्छ कतिपयको, अब पिरियड भएको बेलामा त्यहाँ सुत्न सक्छ, त्यो कारणले गर्दाखेरिमा ती शास्त्रहरू राख्न सक्यो भनेदेखि त तपाईँ यदि महिनावारी नभएको अवस्था छ अथवा पुरुष हुनुहुन्छ भनेदेखि तपाईँलाई त्यो समस्या आउँछ भने राख्नुहोस् त्यो ग्रन्थ, त्यसले बहुत राम्रो काम गर्छ। अनि अर्को कुरा चाहिँ के गर्नुहोस् भने नियमित रूपमा तपाईँले बिहान बेलुका घन्टी बजाउनुहोस्। ठिक छ, बेलुका कति बजे आउँछु त्यो मलाई घन्टी बजाउन अप्ठ्यारो हुन्छ, मान्छे सुतिसकेका हुन्छन्। विभिन्न हाम्रो समाज चाहिँ कस्तो भइदियो भने नि बाबु, जो मान्छे पूजा गर्दैन, अधिकांश महिलाहरू जो पूजा गर्दैनन्, पूजा गर्ने त भइहाले, पूजा नगर्ने महिला हेर्नुहोस्, उसलाई पूजा कति बेला गर्नुपर्छ भने पिरियड भएर गर्नुपर्छ। उसले त्यही प्रश्न गर्छ, अरू अरू प्रश्न गर्दैन, उसलाई पूजै गर्नु छैन। ऊ के प्रश्न गर्छ भने पिरियड भएलाई किन पूजा गर्न हुँदैन, मेरो बुवा आमा बित्दाखेरिमा मैले पूजा गर्न किन हुँदैन, मलाई सुत्केरो पर्दाखेरिमा मैले पूजा गर्न किन हुँदैन।
मैले किन नपाउने भन्ने।
यो चाहिँ के भने उठपट्याङ बढी हो। अब यो जत्थाले चाहिँ आफै दुर्घटनामा पर्छ, फेरि फर्कन्छ। यस्ता फर्किया मान्छेहरू धेरै छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो 2-4 वर्ष अलिकति कमरेड भाव आउँछ, अनि जसरी अहिले कमरेड भाव सिद्धिँदै गएको छ नि राष्ट्रमा, त्यसरी नै त्यो भाव पनि मान्छेबाट सिद्धिँदै जान्छ।
धेरै छन्।
अनि अर्को कुरा के गर्नुहोस् भने यदि तपाईँ फ्ल्याटमा अथवा कोठामा बस्नुहुन्छ भने र यस्तो समस्या आइरहन्छ भने ढोकाको दुई साइडमा सानो तामाको कलशमा तपाईँले नियमित रूपमा पानी आज बिहान उठ्नुहोस्, मुख धुनुहोस्, अनि त्यो अथवा शुद्धिकरण गर्नुहोस्, दुईवटा ढोकामा चाहिँ तामाको कलश राखिदिनुहोस्, त्यहाँ रातो फुल राखिदिनुहोस्। फुल पाइँदैन ठिक छ, त्यसो भने कलश मात्रै राखिदिनुहोस्। त्यहाँ कलश राख्ने बेलामा त्यो जललाई चाहिँ मन्त्रित गरिदिनुहोस्। तपाईँलाई जुन मन्त्र आउँछ, चाहे त्रिपिटकको, चाहे मुन्दुमको, चाहे वेदको, जुन आउँछ तपाईँले त्यो मन्त्रले फुकेर राखिदिनुहोस्, त्यसले पनि तपाईँलाई के अरे अप्ठ्यारो बनाउँदैन। अर्को प्राय गरेर जब के अरे अष्टमका अथवा नीच शनि यी आदि ग्रह चल्छन् त्यति बेला यस्ता दशाले छुन्छ, ऐपछि छुँदैन मान्छेलाई कहिले पनि। जब दशा कमजोर हुन्छ, तपाईँको शरीर कमजोर भएपछि नै रोग लाग्ने हो।
हो।
तपाईँको शरीर बलियो छ भने त रोगले त आक्रमण गर्दैन। त्यही भएर विज्ञानले नि भन्छ नि 40 वर्ष कटिसकेपछि जुन जुन रोग देखिन्छ लङ लास्ट हुनसक्छ भनेर, त्यो अलरेडी छ तपाईँसँग, तर देखिन्छ कति 40 वर्ष कटेपछि बिस्तारै कमजोर हुँदै जान्छ शरीर, त्यो पछि देखिन थाल्छ विभिन्न रोगहरू। भने जस्तै यो मानिसलाई सधैँ भूत प्रेत लाग्ने, बोक्सी लाग्ने होइन। जस्तै तपाईँले खाना खाँदै हुनुहुन्छ, मेरा आँखामा चाहिँ त्यस्तो नकारात्मक ऊर्जा आइदियो भनेदेखि के हुन्छ भने मै बोक्सी बनिदिन्छु।
तपाईँले कहिलेकाहीँ देख्नु भएको छ नि, बाटोमा हिँड्दै गर्दाखेरिमा कहिलेकाहीँ कुकुरले बिना कारण तपाईँलाई पिछा गरिदिन्छ।
हो हो हो।
त्यो हेर्नुहोस्, जो मान्छेलाई पिछा गरे हुन्छ अधिकांश दुईवटा बेलामा त्यो मान्छेलाई पिछा गरेर देखाएको छु मैले।
अँ
एउटा केतु या विकटा चलेको बेलामा त्यो मान्छेलाई पिछा गर्छ, अर्को अष्टमको या निच शनि ग्रह चलेको बेलामा मान्छेलाई पिछा गरे हुन्छ।
अँ अँ
ऐपछि पिछा गर्दैन कुकुरले, त्यो बेलामा चाहिँ अचानक त्यो कुकुरले झम्टिन जान्छ।
ए
यो के अरे भूत प्रेत भन्ने यिनीहरूले नि दुःख कति बेला दिने हो भनेदेखि जब तपाईँमा त्यो समस्या आउँछ तब मात्रै त्यसले दुःख दिने हो। अर्को कुरा के गर्न सक्नुहुन्छ भने यदि घन्टी बजाउन सक्नुहुन्न, कलश राख्न सक्नुहुन्न तपाईँले,
घन्टी, हजुरले घन्टी बजाउनुको कारण चाहिँ के हो, भन्नुको कारण?
हजुर त्यो घन्टी शङ्ख त धेरै ठुलो काम गर्छ। जस्तै हामीले घन्टी पूजा गर्ने बेलामा के भन्छौँ भने के अरे आगमार्थम तु देवानाम गमनार्थम तु राक्षसाम कुरु घन्टे वरम नादम देवस्थान सन्निधौ, अथवा देवताहरूको आगमनका लागि र राक्षसहरू अथवा नकारात्मक तत्त्वहरूलाई बाहिर लखट्नका लागि तिमी मन्दिर नजिकै बसेर हे घन्टी हाम्रो रक्षा गर, त्यो काम गरे हो।
आहा।
त्यो कारणले गर्दाखेरिमा घन्टीको आवाजले त्यति धेरै काम गर्छ। घन्टी मन्दिरमा किन राखिन्छ भने देवता जगाउन। हेर्नु न हामी कस्तो गलत ट्रेनमा गइसक्यौँ कि घन्टी मन्दिरमा किन राखिन्छ भने मन्दिरमा के गर्छ मान्छे आपत परेपछि जान्छ, त्यसको ध्वनिले तपाईँलाई उपचार गराउँछ। त्यो भएर मन्दिरमा घन्टी राख्ने बेलामा के हुनुपर्छ भने रिन्न त्यो नाद सुन्ने परम्परा छ कि एउटा। अहिले त्यो घन्टीलाई यस्तो उत्तानो बनाउनुहोस् त, एउटा बोल छ नि, अहिले रिङ्गिङ बोल भन्छ नि, त्यो घन्टी हो, सिङ्गिङ बल हो के अरे हो त्यो जुन छ त्यसलाई यसो घौटाइदिनुहोस्, त्यो घन्टी हो, यसो गरिदिनुहोस्, त्यो बोल भयो है।
सिङ्गिङ बल, सिङ्गिङ। हो हो।
त्यो कारणले गर्दा घन्टी चाहिँ ठुलो, हामी त नेपालमा अहिले चलन के आयो भने ठुलो घन्टी राख्ने परम्परा आयो। ठुलो घन्टी राख्न सक्नुहुन्छ भने राख्नुहोस्, केही भएन। तर घन्टी चाहिँ आवाज बार बार त्यो नाद ब्रह्म भन्छ त्यसलाई, त्यो ब्रह्मा होइन ब्रह्म, नाद ब्रह्म जुन छ त्यो सुन्नका लागि हो, त्यो एकाकार हुनका लागि हो।
ब्रह्म।
त्यसले के गर्छ, त्यो भूत प्रेत लखट्ने काम गर्छ। हामी मन्दिरमा त पूजा गर्छौँ, पूजा गरिसकेपछि दैविक शक्ति त लिन्छौँ लिन्छौँ, त्यो मात्र होइन, त्यो घन्टीको आवाजले पनि पूजा शब्द शक्तिले पनि हामी लाभ लिन्छौँ र त्यो ध्वनि जुन हुन्छ घन्टीको त्योबाट पनि लाभ लिन्छौँ। त्यो भएर घन्टी बिहान बेलुका बजाउनुहोस्, त्यसले तपाईँलाई बहुत राम्रो फाइदा गर्छ। तर शङ्ख घन्टी बजाउँदा तपाईँले पूजा गरेर बजाउनुहोस् एउटा। अर्को चाहिँ सकेसम्म किन्दाखेरिमा चाहिँ शुक्ल पक्षमा किन्नुहोस्, त्यसले बहुत राम्रो हुन्छ। घन्टी पनि के छ भने तपाईँले कुरो उच्चारण गरिहाल्नुभयो, हेर्नुहोस् यो घन्टी कस्तो बजाउने के गर्ने त्यसका आफ्ना पाटा छन् कि। घन्टीको जुन समाउने ठाउँ छ त्यहाँ चाहिँ बौद्ध परम्परा अथवा वज्रयानले अथवा देवीको पूजा गर्ने मानिसहरूले अथवा तन्त्र साधकहरूले त्यहाँ वज्र राखेको हुन्छ, त्यो वज्रवाला बजाउँछन्।
हजुर। हो हो।
अनि सकेसम्म नाग भएको चाहिँ अलिक विशेष तन्त्र जानेकाले मात्रै, नत्र त्यो घन्टी समाउने ठाउँमा त्यहाँ टुप्पोमा हेर्नुहोस् नाग छ भने नागभन्दा पनि गरुड भएको अथवा हनुमान भएको बजाउनुहोस्, नाग भएको चाहिँ सकेसम्म कम गर्नुहोस्।
नाग हुन्छ। हो हो हो।
किनभने हामीले बजाउने भनेको चाहिँ गरुड होस्, हनुमान होस् अथवा अन्य देवी देवता जुन राखेको छ त्यो राखेको गर्नुहोस्।
ए
वज्र राखेको पनि बरु हुन्छ, तर नाग राखेको चाहिँ सकेसम्म विचार गर्नुहोस्, त्यसले बहुत राम्रो काम गर्छ। अर्को कुरा चाहिँ तपाईँलाई यदि यस्तोले दुःख दियो भने अरू केही गर्नु पर्दैन। बिहान जुरुक्क उठिसकेपछि झ्याल एकछिन खोलिदिनुहोस्, ढोका एकछिन खोलिदिनुहोस्, सूर्यको प्रकाश एकछिन लागोस्, तपाईँलाई भूत प्रेतले दुःख दिँदैन।
हो।
र प्रेतले चाहिँ के गर्छ भने यो मेरो वंशको यो फलानु कुलको भन्ने बारेमा उसले चिन्दैन, उसले जसलाई फेला पाऱ्यो त्यसलाई दुःख दिन्छ प्रेतले। अब वायु भन्ने हुन्छ अर्को। वायु भने चाहिँ के हुन्छ भने आफ्नो वंश परम्पराको मान्छे मरेको हुन्छ।
हजुर।
जस्तै मेरो कुनै जिजु दुर्घटनामा पर्नुभयो, आत्महत्या गर्यो प्रेत हुन्छ, दुर्घटनामा मर्यो त्यो वायु हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हाम्रो पनि कामेर पूजा गर्ने चलन थियो। मेरो काका काम्नुहुन्छ, अनि एउटा वायु चाहिँ अहिले 2-4 वर्ष अगाडिदेखि हामी पूजा गर्दैनौँ, किनभने त्यो वायुले चाहिँ 2-4 वर्ष अगाडि काकालाई कम्प दिएछ, काका काम्नुहुन्छ, खली नै खेल्नुहुन्छ। अनि त्यस पछाडि त्यो काम्दाखेरिमा चाहिँ अब मेरो तिमीहरूले पूजा गर्नु पर्दैन, अब म मुक्त भएँ, अब त्यो कारणले गर्दा अब मेरो पूजा नगर्नु भनेर भनिसकेपछि हामीले त्यो वायु पूजा गर्न छोडिदियौँ। त्यो वायु चाहिँ अरू वायु चाहिँ पूजा गर्छौँ।
ए
र वायु भनेको के हो भनेदेखि आफ्नो कुल परम्परामा कुनै व्यक्ति चाहिँ देहावसान भयो भनेदेखि त्यसलाई हामीले राम्रोसँग पूजापाठ अनुष्ठान गर्न सक्यौँ भनेदेखि त्यसले हामीलाई लाभ दिन्छ। त्यो कारणले गर्दाखेरिमा वायु चाहिँ प्राय गरेर हरेकले वायु पूजा गर्ने चलन छ। कतिले अब धुरी खाँबामा पूजा गर्ने चलन छ, कतिले चाहिँ फलफुलको फेदमा पूजा गर्ने चलन छ। त्यो कारणले गर्दा तिथि विशेष हेरेर प्राय गरेर कतिपयले चाहिँ मक्सिरमा आफ्नो परम्परा हुन्छ, त्यो परम्परा अनुसार चाहिँ पूजा गर्ने नियम छ। त्यो भएर वायु भनेको चाहिँ के हो भनेदेखि त्यसले साधारणतया अरूलाई दुःख दिँदैन, त्यो काम्ने जुन आफ्नो वायु हुन्छ त्यसले चाहिँ।
अनि त्यसपछि अर्को चाहिँ के छ भने पितृ जुन भन्ने चलन छ, प्राय गरेर अहिले तपाईँसँग त्यो इन्टरभ्यू दिइसकेपछि मान्छेले चाहिँ आमा मरिन भने पितृ हुन्छ कि हुँदैन, पितृ भने कस्तालाई भन्ने धेरैको जिज्ञासा भएको कारणले गर्दा प्राय गरेर आफ्नो पिता पुर्खा जो छ अथवा आफ्नो माता अथवा हजुरआमा जी हजुरआमा जो हुनुहुन्छ उहाँहरूको तिथि विशेषमा हामीले जुन अनुष्ठान गर्छौँ त्यो चाहिँ उहाँहरू चाहिँ पितृ हो।
हजुर।
पितासँग सम्बन्धित आमा पनि पितासँग सम्बन्धित, हजुरबुवा पनि पितासँग सम्बन्धित, हजुरआमा पनि पितासँग सम्बन्धित, पितासँग सम्बन्धित जो हुनुहुन्छ अग्रज उहाँहरूलाई हामी पितृ भनिन्छ। र पितृको चाहिँ अनिवार्य रूपमा हामीले के गर्छौँ, उहाँहरूको पुण्यतिथिमा हामीले श्राद्ध गरिदिनुपर्छ। अहिले मैले के देखेको छु भनेदेखि कैयौँ मान्छेहरू कहिले ढाड दुखो भन्छ, कहिले खुट्टा दुखो भन्छ, कहिले टाउको दुखो भन्छ, हस्पिटल जान्छ, अनेक उपचार गर्छ, तर त्यो उपचार चाहिँ औषधि खाउन्जेल हुन्छ, त्यो पछाडि पूर्ण निको हुनुपर्ने फेरि अर्को रोग देखिन्छ अथवा त्यही रोगमा फेरि फर्कन्छ। तिनीहरूलाई मैले धेरैलाई अहिले केही वर्ष यता मैले परीक्षण गरिराखेको छु। पहिला जब यस्तो समस्या आउँछ म पहिला उनीहरूलाई सोध्छु, कुलदेवताको पूजा गर्नुभएको छ गर्नुभएको छैन, कुलदेवताको पूजा गरेको छैन, कुलदेवतै थाहा छैन भने हरेकलाई बिहिबार कुलदेवताको पूजा आजा गर्नुहोस्, बत्ती बालिदिनुहोस्, धुप बालिदिनुहोस्, जल चढाइदिनुहोस्, फुल राखिदिनुहोस्, भइ त हाल्यो, के ठुलो काम गर्नु पऱ्यो र? अन्य काम गर्नका लागि हामीसँग समय छ, त्यति पूजा गर्न के गाह्रो भएर। पितृको लागि खै हामीलाई तिथि थाहा छैन, केही थाहा छैन, कहिले बितेको, आमा बितेको तिथि थाहा छैन भने माता तीर्थ आमाको मुख हेर्ने दिन औँसी छ, त्यो बेलामा श्राद्ध गर्दै भइहाल्यो। बुवाको तिथि थाहा छैन भने कुशी औँसीमा गरे भइहाल्यो। अर्को चाहिँ यदि पितृ कुण्डलीमा पनि पितृदोष भन्ने आउँछ कि, अनि मान्छेहरूले के सम्झिन्छ भने हाम्रा सम्पूर्ण देवता हामीले दानवमा परिणत गरिदियौँ कि हाम्रो दुर्भाग्य त्यो हो। पित्री दोष भने पितृले हामीलाई दुःख दिने नै होइन। कुण्डलीले के देखाएको भने बाबु यति बेला तिमीले पितृहरूको सेवा गर्यौ भने यो ग्रहबाट मुक्ति पाउँछौ भने हो कि। अब त्यो पित्री दोष भन्ने बित्तिकै के भयो भनेदेखि पितृहरूले दुःख दिने भन्ने भयो कि, रिसाए।
दुःख दिए, पितृ रिसाए।
अनि त्यसपछि हाम्रो अब क्रिस्चियनहरूलाई त गीत गाउनु परेको छ यहाँ, उनीहरूलाई चाहिँ के भनिदिने भने देख्यौ तिमीहरूको त पितृ पूजा गर्नुपर्छ। अब उनीहरू के पूजा गर्छन् अलिक गहिरो अध्ययन गरे थाहा भइहाल्छ, उनीहरू आफ्नो पितृ पूजा गर्छन् कि कसका पितृ पूजा गर्छन्। अब यहाँ भ्रम के छरिन्छ भने पितृ भने चाहिँ दुःख दिने। हामी आफैले पनि के गर्यौँ भने पितृ भने त डरलाग्दो वस्तु रहेछ, पितृ भने त दुःख दिने, यसलाई कसले पूजा गर्ने भनेर कैयौँ मान्छेहरूले बेला बेलामा देखाएको छु, खोलामा लगेर हजुरबाउको त्यो कति दुःख गरेर उसले हजुरबाले लेखेको त्यो पुरानो किताब खोलामा लगेर फालिदिइराखेको छ, मन्दिरमा लगेर फालिदिइराखेको छ। किन भन्दाखेरिमा चाहिँ त्यो राख्यो भनेदेखि त्यसले दुःख दिन्छ भनेर।
दुःख दिए।
जसलाई पूजा गर्नुपर्छ त्यसलाई खोला फालेका छौँ, जसलाई खोला फाल्नुपर्छ त्यो खोला फाल्नेलाई ल्याएर पूजा गरिरहेका छौँ। हेर्नुहोस् न हाम्रो दुर्दशा। तर पितृ लाग्यो भनेदेखि त्यो अरू कुनै टाइम पाउनु भएन। ल तपाईँलाई कुनै, तपाईँ अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, जापान हुनुहुन्छ, तपाईँ व्यस्त जिन्दगीमा हुनुहुन्छ, केही फरक परेन। कृष्ण पक्ष लागेको त पात्रोबाट थाहा भइहाल्छ, भएन भने यसो आकाशमा हेर्नुभयो भनेदेखि त्यो चन्द्रमाको गति घट्दै जान्छ पूर्णिमा पछाडि। त्यो पछाडि तपाईँले के गर्नु छ भने सक्नुहुन्छ औँसी पक्षभरि, भएन भने नि औँसीको दिन पारेर जल चढाउनुहोस्, यसरी बुढी औँलाबाट झर्ने गरेर। केही ठुलो खर्च गर्नु पर्दैन, भान्जा भान्जीलाई बोलाउनु पर्दैन, भिनाजुलाई बोलाउनु पर्दैन, दिदीलाई बोलाउनु पर्दैन, पण्डितबालाई बोलाउनु पर्दैन। तपाईँको आफ्नो बुवाको नाम त पक्कै थाहा होला, हजुरबाको नाम त थाहा होला। हेर्नुहोस् दुर्भाग्य कस्तो छ भने अहिले त हामी ज्योतिषीलाई हजुरबाउको नाम उसको पत्ता लगाइदिनुपर्छ, उसलाई विदेशको सात पुस्ता थाहा छ।
हजुरबाको नाम थाहा छैन।
कति दुर्भाग्य क्या हाम्रो, उसलाई विदेशको पनि थाहा पाऊ के फरक परेन। यसको अर्थ चाहिँ खालि विदेशलाई मात्रै काम गाली गरे अथवा अन्य धर्मलाई गाली गरे होइन, विदेशको पनि थाहा पाऊ, तर कम्तीमा आफ्नो हजुरबाउ त थाहा हुनुपर्छ, जिजुबाजे त थाहा हुनुपर्छ, चार पुस्ता त थाहा हुनुपर्छ। त्यो पनि थाहा छैन। थाहा भएन भने मेरा हजुरबुवा के अरे स्वधा स्वाहा बनाउने देवतालाई दिने हो, हजुरबाको नाम सम्झिने स्वधा, हजुरआमाको नाम सम्झिने स्वधा, अनि परबाजेको नाम सम्झिने स्वधा, पर हजुरआमाको नाम सम्झिने स्वधा, त्यति गर्दै पुग्छ, केही ठुलो कुरै छैन।
त्यति गरे पुग्छ। औँसीको दिनमा बुढी औँलाले यसरी चाहिँ सोधा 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 भन्दै त्यही भयो नाम सम्झेर।
हजुर हो, हेर्नुहोस् नाम नलियौँ। मलाई अस्ति ताका जुन यो दुखेपछि म डाक्टर साहबकोमा गएँ।
हजुर हजुर
डाक्टर साहबले रमाइलो कुरा गर्नुभयो कि उहाँको एकजना साथी यस्तै दुखेर अनि त्यसपछि डाक्टर साहब कहाँ के अरे साथीहरू कहाँ, अब उनी आफै डाक्टर, अनि साथीहरूलाई सबैले हेरे गरे, सबै कुरा न हड्डी खिएको छ, न नसा च्यापिएको छ, न स्वेलिङ भएको छ, तर बार बार दुख्छ।
हजुर।
त्यो पछाडि त्यो जो गार्ड दाई हुनुहुन्थ्यो उनले चाहिँ फुक्छन् भन्ने कुरा त्यो डाक्टर साहबलाई जसले मेरो हेरिरहनु भएको छ त्यो डाक्टर साहबलाई थाहा रहेछ। अनि समातेर आइज त्यहाँ जाउँ भनेर भनेछन्। अनि गार्डलाई दाई यसलाई फुकिदिनु पऱ्यो भनेछन्। अनि फुकिदिनु पऱ्यो भनेपछि अब गार्ड पनि अलमल्ल परे, किन डाक्टर साहबले फुकिदिने भनिसकेपछि डाक्टर साहब अहिले त हुँदैन, भरे बेलुका आउनुपर्छ मेरोमा भनेछन्। हुन्छ म भरे बेलुका यसलाई लिएर आउँछु भनेछन्, लिएर गएछन्। बेलुका फुक्दै बिहान फुक्दै त्यो पछि डाक्टर साहब ठिक।
ल हेर्नुहोस् है, हामीसँग के छ भन्नु होला भने नि, अब झट्ट सुन्दा यो काल्पनिक।
अरे।
अहिले पनि पूर्व मन्त्री बालाराम घरती मगर हुनुहुन्छ, सातो बाटोमा बस्नुहुन्छ जानकारीका लागि, रोल्पाबाट 2028 सालदेखि नै मन लाग्छ उहाँ मन्त्री हुनुभयो।
हो।
उहाँले बार बार भन्नुभएको, उहाँको किताबमा पनि लेखेको, उहाँले लेख्नु भएको छ, मैले सम्पादन गरेको थिएँ त्यो किताब। उहाँले एक दिन केही समय बार बार आमा राति आउने रोएको रोइ, त्यो देखिसकेपछि उहाँको गुरु हुनुहुन्छ काभ्रेमा, अनि गुरुलाई फोन गरेर गुरु मैले त राति सपनामा यस्तो देखेँ भनिसकेपछि केही गर्नु पर्दैन, पशुपतिमा गएर एउटा अनुष्ठान गरिदिउँला, तपाईँको आमाले सपनामा देखिनुहुन्न भनेर भन्नुभएछ। मन्त्री हुँदैको कुरा। त्यो पछाडि आएर पशुपतिमा उहाँले आमाको नाममा एउटा अनुष्ठान गर्नुभयो, त्यो पछाडि देखिनु भएन। एउटा अर्को कुरा पनि, यदि तपाईँलाई बार बार सपनामा मरेका मान्छेहरू बढी देखियो भने के गर्ने भनेर धेरैको जिज्ञासा हुन्छ।
हो।
त्यो देखियो भनेदेखि बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् र उसको नाममा जल दिनुहोस्। यदि तपाईँको बुवा आमा हुनुहुन्छ भनेदेखि अरू केही नगरिदिनुहोस्, दक्षिण फर्काएर बत्ती बालिदिनुहोस्। अथवा तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ भने जब औँसी पक्ष आउँछ तपाईँले घाटमा अथवा मान्छे जस्तै काठमाडौँ बस्नुहुन्छ भने ब्रह्मनालमा गर्दा पनि हुन्छ, अथवा जहाँ जहाँ मान्छेहरूको अन्त्येष्टि कर्म गरिन्छ त्यहाँ नजिकै बत्ती बालिदिनुहोस्। औँसीको दिनमा बिहानै जुर्क उठ्नुहोस्, नुहाइधुवाइ गरेर गएर बत्ती बालिदिनुहोस्, तपाईँलाई यो समस्याले दुःख दिँदैन। हामी सामान्य उपचार हेर्नुहोस्, त्यही जडीबुटी हामीले यन्त्र बनाएर लगायो भने पनि हाम्रो जिउ सुरक्षा हुन्छ। त्यही जडीबुटी धुपमा बाटेर मन्त्र भनेर सुँगाइदियो भने तपाईँको शरीरको ब्याक्टेरिया भाइरसहरूलाई, भाइरस त मार्न सक्दैन, भगाइदिन्छ, ब्याक्टेरिया मारिदिन्छ। त्यही जडीबुटी तपाईँले पिसेर घोटेर खानुहोस्, तपाईँको शरीर ठिक हुन्छ। त्यही एउटै औषधि तपाईँले लगाउँदा पनि हुन्छ, त्यही एउटै औषधि खाँदा पनि हुन्छ, त्यही एउटा औषधि तपाईँले के अरे धुप बालेर सुँगाइदिने हुन्छ। पहिला पहिला पहाडतिर तपाईँले देख्नुहुन्थ्यो होला, कोही मान्छे बिरामी भयो, आइतबारे लाग्यो, बिर लाग्यो, बाटो डुलुवा लाग्यो, के लाग्यो भने केही गर्थेनन् उनीहरू, त्यो गाउँको फुक्नी कहाँ जान्थे, अनि त्यस पछाडि धुप बाटेको धुप हुन्थ्यो, त्यो धुप यत्तिकै बाटे हुन्थेन, के के मिसाएर त्यो धुप बाट्ने उनीहरूमा कला थियो। त्यहाँ साल धुप राख्ने हो कि अथवा त्यहाँ अरू के के राख्ने हो, त्यो रोगको प्रकृति अनुसार।
हजुर हजुर।
डुलुवा हिँड्यो भने एउटा धुप बाल्थे, अनि त्यस पछाडि अर्को वीर लाग्यो भने अर्को हुन्थ्यो, प्रेत लाग्यो भने अर्को हुन्थ्यो, त्यो धुप बाल्थे। त्यो धुप मन्त्रै चाहिँदैन त्यसलाई, त्यो धुप बालिदियो भने त्यसले त्यो नकारात्मक तत्त्व उडाइदिन्थ्यो, मन्त्रै चाहिन्थेन। मन्त्र उच्चारण गरे जस्तो चाहिँ मुख चलाउँथे, त्यो चला जस्तो गरेका कारण के हो भनेदेखि त्यति भनेन भने गरोस् भनेर।
विश्वास गरोस्।
मेरै घरमा भएको एउटा घटना के छ भने मेरो हजुरबुवाका एकजना तन्त्र सिक्न आउँथे, अनि त्यो धुपको प्रकरण मैले त्यहाँबाट उ गरेको। अनि त्यसपछि उहाँले चाहिँ भन्नुहुन्थ्यो यो धुप चाहिँ के अरे बाटो डुलुवा लाग्यो भने, यो चाहिँ के अरे भूत लाग्यो भने, प्रेत लाग्यो भने, यो चाहिँ मसान लाग्यो भने यो धुप यसरी छुट्टा छुट्टै राख भनेर अनि ती उहाँ गुरुले चाहिँ लेखेर लिएर जानुभएको मलाई अहिले झट्ट याद छ कि। यहाँ चाहिँ के भइदियो भनेदेखि हामी त यी कुराहरूमा आधुनिकताका नाममा हामीले यो सबै कुरा बिर्स्यौँ। त्यसो भनेदेखि रोग, सम्पूर्ण रोग चाहिँ अस्पतालले ठिक बनाउँथ्यो भने के अहिले निरोगी छन् त सबैजना? जति बेला अस्पतालै आएको थिएनन्, हाम्रो आयुर्वेदले, हाम्रो तन्त्रले, हाम्रो मन्त्रले त गर्नु गरेको थियो नि। तर हाम्रो समस्या चाहिँ के भयो भने हामीले मन्त्रलाई युग अनुकूल चाहिँ चलाउन जानेनौँ है। किनभने मन्त्र भने चाहिँ कस्तो भइदियो भने बुढेसकाल लगाइसकेपछि, कपाल फुलिसकेपछि, अनि कमाउ धन्दा सबै सकेपछि, छोराछोरीले नपालेपछि दो बाटोमा बसेर अथवा ठुलो ब्यानर झुन्नाएर अनि त्यस पछाडि यहाँ चाहिँ प्रेम सम्बन्ध स्थापित गर्न सकिनेछ, बुढाबुढीको झगडा मिलाइनेछ, तपाईँले मन परेको केटो या केटीसँग चाहिँ विवाह गराइनेछ, यस्तो उटपट्याङ लेखेको ठाउँलाई चाहिँ हामी तान्त्रिक भन्ने हो कि। तन्त्र लिनका लागि त के हुन्छ भने गुरु नभइकन के अरे चेलो हुन्छ। म कमर्सको विद्यार्थी, मैले डेबिट र क्रेडिट त मेरो गुरुले पढाउनु भएको थियो भने यो डेबिट हुन्छ, यो क्रेडिट हुन्छ, अथवा यो ल्याबिलिटीमा जान्छ, यो एसेट्समा जान्छ, अथवा यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, यो ब्यालेन्स सिटमा जान्छ। त्यो कुरा त म कमर्स पढेर पो थाहा भयो त, नत्र मलाई कसरी थाहा हुन्छ? तन्त्र सिक्ने होइन त कसरी भने किताब पढेर त तान्त्रिक भइँदैन। तन्त्र त प्राय गरेर गुरुले चेलालाई, चेलाले गुरुलाई परीक्षण गरेर मात्रै यो परम्परा स्थापित भएको थियो। अहिले त के छ भने इन्द्रजाल नामको एउटा किताब किनिदियो, अनि बिहान ठुलो लेखेको थियो, ढ्याङ्ग्रो ठटाइदियो, अनि त्यसपछि यसो कुचो उ गरिदियो। हेर्नुहोस्, यही बेलामा एउटा प्रकरण याद आयो। 2-4 महिना अगाडि एकजना तान्त्रिक मान्छे म कहाँ आउनुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ गुरु मलाई त बिसो नै नहुने भयो, म त यस्तो भयो उस्तो भयो भन्नुभयो। म तन्त्र गर्थेँ, आफैले धेरै प्रयास गरेँ भन्नुभयो। तपाईँले तन्त्र केमा प्रयोग गर्नुहुन्थ्यो, फुक्दाखेरिमा केले फुक्नुहुन्थ्यो भनेको कुचोले। कुचोले कहिले पनि प्रेत भूत यिनीहरू फुक्न हुँदैन। त्यो त्यो फुक्दियो भनेदेखि त तपाईँमा आउँछ त्यो। त्यो भएर जिउ नबाँधिकन त्यो गरिदियो भने त सिद्धिन्छ मान्छे। त्यो कारण चमर जुन लिएर आउँछन् नि, मयुरको पङ्ख जुन छ नि, कुनलाई चमर प्रयोग गर्ने, चमर पनि कालो सेतो हुन्छ, त्यो कुन चाहिँ प्रयोग गर्ने, अनि मयुरको पङ्ख कुनको लागि प्रयोग गर्ने, कुचो कुनको लागि प्रयोग गर्ने, त्यसका त आफ्ना विधान हुन्छन्।
हजुर। हो।
अब मान्छेले त के छ भनेदेखि खरानीको टिको लगाइदिने, कुचो ठटाइदिने, त्यो भएपछि तन्त्र सिद्ध हुन्छ, ढ्याङ्ग्रो बजाइदिने, यस्तो परम्परामा हामी गयौँ कि यो एउटा विज्ञान थियो हाम्रो समाजमा। यो विज्ञानले धेरै रोगीहरूलाई ठिक बनाएको थियो, समाजमा रहेको द्वेषको भावनालाई हटाएको थियो। जस्तै अहिले पनि अधिकांश तन्त्र कसको हातमा छ? लिम्बूमा छ, थारूमा छ, गुरुङमा छ, अथवा नेवारहरूमा छ। बाहुनमा असाध्यै कम छ नि तन्त्रको प्रभाव, देख्नुभयो?
हो हो, एकदमै।
बाहुन बिरामी भयो भनेदेखि त जानु पऱ्यो फुक्न त्यसकोमा, म त्यसो पिँढीमा टेक्दिनँ भनेर हुन्छ? तन्त्रले त समाजलाई त मिलाएको थियो, हामी त्यो कुरा त पुरै बिर्स्यौँ।
मिलायो है, हो त नि, हो।
अब अहिले चाहिँ के छ भने तन्त्र परम्परा जो दक्ष र योग्य मान्छे छ तिनीहरूले तन्त्र हस्तान्तरण नगरिदिएर बर्बाद भइदियो।
हजुर।
तन्त्रकै बारेमा तपाईँले मेरा गुरुदेवले मिल्केको झिल्कामा पनि लेख्नु भएको छ तन्त्रको बारेमा। यहाँ भक्तपुरमा धेरै तान्त्रिकहरू थिए। एउटा तान्त्रिकको बुढीले त श्रीमानलाई उसो श्रीमानलाई भेट्न आएछन्, आउँदाखेरिमा श्रीमान कहाँ छन् भनेर सोध्न भित्र यसो जान लागेको त श्रीमतीले चाहिँ खुट्टोमा आगो बालेर रक्सी पकाउँदै रहेछन्। ऊ आफै तान्त्रिक, अनि त्यसपछि उसको बुढालाई भेट्न आएको तन्त्रमा शास्त्रार्थ गर्छु भनेर। हेर्नुहोस् त, यहाँ महिलाहरू त्यो तहको तान्त्रिक थिए।
हो।
अब अहिले त के भयो भनेदेखि तन्त्र भने त डरलाग्दो वस्तु बनाइयो कि, तन्त्र भने त रोगको उपचार हो। जस्तै सिमरङगढको जुन दरबार छ नि, त्यो दरबार चाहिँ प्रेतहरूले राति काठपात बोकेर ल्याएर बनाएको दरबार हो त्यो।
हो। हो।
तपाईँले नपत्याए हाम्रो प्राचीन के अरे विभिन्न ग्रन्थहरूमा त्यसको बारेमा जानकारी छ।
होइन, हाम्रै गाउँमा हुनुहुन्छ नि एकजना बुवा, उहाँले चाहिँ रातभरिमा सारा खेतै जोत्नु भएको छ।
हो हो,
त्यो एकजना व्यक्ति कोही पनि छैन त्यहाँ, होइन?
हजुर,
अनि साँच्चै सोधेँ कि बुवा तपाईँले भूतैले ल्याएर चाहिँ जोताएको हो त भन्दाखेरि, खासमा बाबु भूत होइन, मैले जोतेको हो, तर यस्तो ऊर्जा आउँथ्यो कि त्यो बिघौँको बिघा जमिन एक्लै चाहिँ खन्न सकिन्थ्यो भन्नु, त्यस्तो खालको ऊर्जाहरूले काम गर्थ्यो।
हजुर, हजुर। हेर्नुहोस्, के अरे यो चाहिँ प्रेत भूत सिद्धि गर्यो भनेदेखि तपाईँले प्रकरण ल्याउनु भयो। एउटा चाहिँ गोर्खाको छोप्रा भन्ने ठाउँ छ, छोप्राको जैसिथो भन्ने ठाउँ छ।
हजुर।
त्यहाँ चाहिँ यो घटना आजभन्दा लगभग 50 वर्ष अगाडिको हो। अहिले त बाटो बन्यो गोर्खा जानका लागि, त्यति बेला पस्लाङको उकालो भन्ने थियो एउटा। हाम्रो गोर्खातिर, हाम्रो क्षेत्रतिर चाहिँ न्यु नखोजै तँलाई पस्लाङको उकालो हिँडौला भन्थे, किनभने पस्लाङको उकालो एउटा अलिक डरलाग्दो जङ्गल पनि थियो, अलिक कठोर पनि थियो। अनि त्यो चाहिँ त्यो बाटो भने चाहिँ मुद्दा मामिला गराइदिन्छु भन्ने सेन्समा भनिएको हो। त्यहाँ के अरे एकजना जैसीथोकका एकजना विद्वान, कस्तो मैले उहाँको नाम बिर्सेँ अहिले, उहाँ चाहिँ पोख्त तान्त्रिक पनि अनि भयङ्कर ठुलो ज्योतिष पनि। त्यसपछि उहाँ चाहिँ कालिकाको दरबारमा जात्रा हेर्नका लागि साँझ साँझ परेपछि छोप्राबाट निस्कनु भयो। छोप्रा तल झरेपछि दरौदी नदी छ, त्यो दरौनी नदीबाट उकालो लाग्नुपर्छ पस्लाङको उकालो लाग्नका लागि। दरौतीको ओह्रालो अहिले चोरकाटे बजार छ, त्यो ओह्रालो तल आइसकेपछि राति त्यहाँ चकमन्नको अवस्था, त्यति बेला त बाटोघाटो थिएन, आजभन्दा 50 वर्ष अगाडिको कुरा। अनि एकजना महिला मरे मरे भनेर रोइराखेको अवस्था। त्यो गरिसकेपछि उहाँले आफ्नो जिउ बाँध्नुभयो, जिउ बाँध्ने मन्त्र हुन्छ। त्यो गरिसकिसकेपछि को हो भनेर सोध्नुभयो, सुनसान भयो। फेरि सोध्नुभयो, अनि म यहाँ सुत्केरी हुन लागेको, मलाई गाह्रो भयो भने। अनि त्यसो नै पानी ल्याऊ म फुकेर दिन्छु भने। भनिसकिसकेपछि त्यो ओढार त्यहाँ नजिकै, अहिले पनि त्यो ओढार छ, मैले कुनै काल्पनिक कुरा गरेँ होइन, अहिले पनि त्यहाँ छ, सानो गुफा जस्तो छ। त्यहाँबाट फुत्त एउटा बटुका आयो, पानी सहितको बटुका आयो, फुकिदिनु भयो, बटुको लोप भयो। त्यो पछाडि उहाँले सोध्नुभयो तिम्रो बुढो कहाँ गएको छ भन्दा कालिकाको दरबारमा के अरे जात्रा हेर्नका लागि भने। अनि कसरी चिन्ने, म पठाइदिन्छु त्यसो भनेदेखि भनेर भन्नुभयो। अनि यो एउटा बुटी, यो एउटा सानो काठको टुक्रा लिएर जानु, तपाईँले यो काठको टुक्रा हातमा लिने बित्तिकै मेरो बुढो चाहिँ सबभन्दा अग्लो र खुट्टा पछाडिपट्टि फर्किया देख्नुहुन्छ।
ल हेर,
अनि गोजीमा राख्नुभयो भनेदेखि पटुकामा बाँध्नुभयो भने त्यो बुटी तपाईँले फेरि देख्नुहुन्न, फेरि त्यो बुटी तपाईँले हातमा लिनुभयो भने त्यो स्वरूप देख्नुहुन्छ। त्यस पछाडि उहाँ त्यो बुटी लिएर जानुभयो।
ल, ओहो,
अनि त्यो हातमा लिएर हिँड्दै गर्दाखेरिमा कालिकाको दरबार अगाडिपट्टि चाहिँ उहाँले एउटा मान्छे त्यस्तै देख्नुभयो। फेरि पटुकामा, त्यो बेला त पटुका बाँध्ने चलन थियो, पटुकामा राख्नुभयो।
राखिसकेपछि त्यो मान्छेलाई हेर्नुभयो, त्यस्तै देख्नुभयो।
उम्,
अनि त्यसपछि उहाँले बोलाउनु भयो, ए दाइ तिमी र तिम्रो श्रीमती त सुत्केरी हुनेवाला छ, मैले पानी फुकेर खाना दिएँ, अँ बच्चा च्याँ गऱ्यो त्यो पछाडि तल त्यो फुक्दिएको प्रकरण मैले छोडिदिन्छु, अनि लो बच्चा जन्मियो, के अरे उसको बाबालाई भनिदिनुहोस् र पठाइदिनुहोस् भनेर भनिसकेपछि जानुभयो।
अँ, अँ, बोलाइदिनु पर्ने।
गइसकिसकेपछि अनि उहाँलाई भन्नु तिम्रो बच्चा जन्मिसकेको छ, तिमी चाहिँ छिटो जा फर्क भनेर भनेपछि ऊ कसरी थाहा पाइस् तैँले भनेर भन्नु, यी मेरो हातमा बुटी छ, तिम्रो सबै स्वरूप मैले यहाँबाट थाहा पाएँ भनेदेखि झ्याप्प समातेर मान्छे अलप भयो।
ए,
त्यो त छोप्राको जैसिथोक भन्ने ठाउँमा हो, गर सोधे हुन्छ अहिले पनि।
अब खास त्यो को थियो त्यहाँ गुफाभित्र, को थियो त्यो मान्छे?
त्यो चाहिँ भूत हो।
अँ,
भूत चाहिँ एउटा शिवको गण अन्तर्गत पर्छ। भूतको एउटा परम्परा हुन्छ, त्यो मान्छे मरेर हुने होइन, भूतको एउटा त्यो परम्परा हुन्छ।
अँ, हो हो हो, बिल्कुल बिल्कुल, एकदम। भगवान् शिवलाई चाहिँ सृजना गर्न भनियो रे, उहाँलाई साधनामा रुचि थियो रे।
हजुर हजुर हो
अनि अब साधना गर्न यो बुढाले मलाई दुःख दिए भनेर त्यहाँबाट चाहिँ भूत प्रेत बनाइदिइसकेपछि भयो भयो महाराज, तपाईँ नामै भगवान्को नाम लिएर बस्नुहोस्, म सृजना गर्छु भन्नुभयो अरे ब्रह्माजीले।
हजुर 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 हो
त्यसले गर्दा उहाँले चाहिँ त्यस्ता चिजहरू सृजना गरिदिनु भएको थियो, किनभने उहाँलाई चाहिँ सृजनामा रुचि थिएन, साधनामा रुचि थियो भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर हो हो। अर्को एउटा यस्तै घटना, म केही वर्ष अगाडिसम्म लामो समय उहाँको घरमा म 10 वर्ष भाडामा बसेँ, एकजना क्रिस्चियनको घरमा।
उम्,
वास्तवमा कहिले पनि उहाँले मलाई त्यो हेयको दृष्टिले हेर्नु भएन। केही यस्ता क्रिस्चियनहरू छन् जसको हृदयमा चाहिँ नेपालीपन छ।
उम्,
अनि त्यसपछि उहाँ आउनुहुन्थ्यो, बेला बेलामा ठट्टा गर्नुहुन्थ्यो, हिन्दू धर्म भने यस्तो है बाबु भन्नुहुन्थ्यो।
उम्, उम्,
अनि त्यो एक दिन उहाँले के कुरा गर्नुभयो भने, बाबु मेरो भिनाजु गोठालो जाने, भिनाजुको साथी पनि गोठालो जाने, अनि त्यही बेलामा एकजना सिद्ध महापुरुष आए।
उम्, उम्,
अनि त्यसपछि यो चाहिँ सिद्धको कुरा है थोरै।
उम्, उम्।
अनि त्यसपछि त्यो गरिसकेपछि यो बर्माको कुन लेक भन्नुहुन्थ्यो उहाँले, बर्माको कुन कुन ठाउँ, अहिले बर्मा जुन छ त्यहाँनिर।
बर्मा हजुर।
अनि त्यसपछि त्यो जोगी चाहिँ बिरामी भएर आएछ भिनाजुको साथीको त्यो भेडी चौर भेडी गोठमा आइसकेपछि भिनाजुको साथीले खानपिन यताउति सबै गराए। गराइसकिसकेपछि ऊ जब जोगी निको भयो, निको भइसकिसकेपछि म तँलाई के इच्छा छ भन्, म त्यो गराइदिन्छु भनेछन्। अनि उनले चाहिँ मलाई अरू केही होइन, हरिद्वार ऋषिकेश र बद्री र केदार जाने इच्छा छ भनेछन्। अनि भनिसकेपछि म बसेको घरबेटीको भिनाजुको साथीले चाहिँ के भनेछन् भने, त्यसो के अरे त्यो जोगीले के भनेछन् भने त्यो साथीलाई चाहिँ, त्यसो भनेदेखि भोलि बिहान तिमी नुहाइधुवाइ गरेर 6 बजे सूर्योदय, ठ्याक्कै सूर्योदयको बेलामा तिमी यहाँ आइपुग गोठमा, म यहीँ हुन्छु, अनि तिमी र म दर्शन गरेर बेलुका आइपुग्नुपर्छ भनेछ।
उम्, हजुर।
तर यो भेडी गोठ चाहिँ जिम्मा लगाऊ भनेछ।
उम्,
साथीलाई भनेछन्, बिचरा उसले त बर्माबाट हरिद्वार ऋषिकेशको परिकल्पना गर्नुहोस्।
बाबा।
अनि साथीलाई भनिसकेपछि मेरो घरबेटी बुवाको भिनाजुले चाहिँ तँलाई पागल बनायो जोगीले, कहीँ त्यो घुम्न सकिन्छ, 7 महिना लाग्छ त्यहाँ पुगेर आउनका लागि,
उम्, कहाँको पूर्व कहाँको पश्चिम।
त्यो बेकुफ बनायो त्यही पनि ठिक छ, त अब चाहन्छस् भने जा, केही फरक परेन, त्यो भेडासेडा म हेरिदिन्छु, भेडा बाख्राको चिन्ता नगर भनेर भन्नुभएछ।
उम्,
त्यो पछि बिहान आइसकेपछि उहाँले के भन्नुभयो भने, बाबु त पछाडि फर्केर नहेर है, पछाडि फर्केर हेरिस् भनेदेखि चाहिँ फेरि म अरू काम गर्न सक्दिनँ नि, त जहाँ छस् त्यहाँबाट हिँडेर आउनुपर्छ, त्यसको लागि तैँले 5-7 महिना खर्च गर्नुपर्छ, त्यो भएर अगाडि अगाडि हिँड्ने, म अगाडि हिँड्छु, मेरो पछाडि पछाडि हिँड्ने, अरू केही नगर्ने, पछाडि फर्केर नहेर्ने र खुट्टामा पनि नछाम्ने भनेर उनको आफ्नो खुट्टामा केही दले र उनको खुट्टामा नि दलिदिए।
उम्, है तेरे। अँ, अँ, उम्,
दलिसकिसकेपछि बिहान त्यहाँबाट उनीहरू हिँडे।
उम्,
हिँडिसकेपछि उनीहरू हरिद्वार हर्की पौडीमा नुहाइधुवाइ गरे, अनि ऋषिकेश गए, बद्री गए, केदारको दर्शन गरे, अनि त्यहाँबाट उनी फर्के।
अँ, अँ, बा,
फर्किसकेपछि हरिद्वारमा बसेर खाजा खाए।
अँ,
सबै दर्शन नगरिकन त खाजा खान भएन।
भएन बाबा, एकै दिनमा, एकै दिनमा।
हरिद्वारमा आएर एकै दिनमा हरिद्वारमा आएर खाजा खाइसकिसकेपछि चाहिँ त्यो मान्छे छक पर्यो, गा होइन भनौँ कसरी, गएको हो भनौँ कसरी।
ओहो। अँ, अँ, पुरै दर्शन भइसक्यो। अँ,
अनि त्यो पछाडि उनले त्यो महिलालाई सम्पूर्ण याद गरे, त्यो जुनले दिएको छ, पछि कुनै कालखण्डमा आयो भने यो पसल चाहिँ म हेर्छु भनेर।
अँ,
तर उनी हिँड्दा चाहिँ सर्र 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 हावा चल्या जस्तो कि।
अँ,
अनि फेरि उनीहरू फर्केर गए। बेलुका घाम डुब्ने बेलामा ठ्याक्क गोठमा पुगे, त्यो मान्छेले पनि भेडी बाख्रा लिएर आयो। अनि गएर आइस त भन्दाखेरिमा आएँ।
उम्, उम्,
अनि उसले के भन्यो भने, मैले तँलाई जे गराउनु पर्ने थियो मेरो उपचार गरिस्, मैले जे गराउनु पर्ने थियो गराएँ, अब मलाई कहिले पनि खोज्ने काम नगर भने जोगी गयो।
ओहो।
गइसकिसकेपछि अनि पछि त्यो अब त्यो अर्को साथीले त बेकुफ बनाउने भइहाले। अनि त्यो मान्छेलाई चाहिँ अचम्म लागेको छ, एकपल्ट म जान्छु भनेर जाँदाखेरिमा जब त्यो हरिद्वारमा आएर जुन पसलमा उसले खाएको थियो सोध्यो, म यहाँ यस्तो जोगी कहाँ खाजा खान आएको थिएँ, यही त्यो मान्छे हो कि होइन भन्दाखेरिमा उता ठुलो सिद्ध महापुरुष हो, यहीँ माथि हर्की पौडीभन्दा माथि बस्नुहुन्थ्यो, पछाडि अलि समय उहाँ हराउनु भयो, वर्षको एकचोटि चाहिँ आउनुहुन्छ उहाँ भनेर भनिदियो। त्यो पछाडि उसलाई विश्वास भयो। अनि हाम्रो घरबेटी जो क्रिस्चियन हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो, हरिबाबु मलाई साधु सन्तको तपोबलप्रति बडो विश्वास छ, म जहाँ लागे पनि यो चाहिँ बडो विश्वास छ। अर्को चाहिँ कुलदेवताप्रति ठुलो विश्वास छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले आफ्नो पितृ पूजा नगरेर आफ्नो जुन अब अहिले त्यो लेभलको साधना जसले गर्छ हेर्नुहोस् त्यो मान्छे चिनिँदैन। त्यो मान्छेले यस्ता चेला चपेटा पनि जम्मा गर्दैन, आश्रम पनि बनाउँदैन, जत्था पनि तयार गर्दैन।
चिनिँदैन।
तपाईँ जानु भने थाहा नपाए जस्तो कुरा गर्छ, उल्टो के अरे लाटोको एक्टिङ गर्छ, भएन भने रिसाउँछ, जँड्याको एक्टिङ गर्छ, तपाईँलाई लखटिदिन्छ, लखटेर पठाइदिन्छ।
लखेटेर पठाइदिन्छ। हो त नि।
त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी आफ्नो पितृको आशीर्वाद लिन सकेनौँ, हामीले हाम्रो तीर्थको आशीर्वाद लिन सकेनौँ कि हाम्रो तीर्थहरू आज बिहानै मात्रै बागमतीबाट आउँदै गर्दा मलाई आफैलाई धिक्कार लाग्यो। बेला बेलामा पशुपति नजिकै जान्छु, हेर्नुहोस् त्यहाँ इन्डियनहरूले त्यो गाली गरेको सुन्दाखेरिमा मलाई बडो दुःख लाग्छ। म त नेपाली हुँ नि, मलाई त यो नदीप्रति मेरो तीर्थप्रति त गर्व छ नि। त्यो मात्रै हो र अहिले पशुपतिमा जानुहोस् त एउटा फलामे जात्रा छ, तपाईँले फलामे जात्रा सुन्नुभएको छैन होला।
भन्नु त।
विभिन्न जात्रा, गाई जात्रा हुन्छ, रोपाइँ जात्रा हुन्छ, विभिन्न जात्रा हुन्छ नेपालमा। त्यो मध्ये पशुपतिमा अहिले फलामे जात्रा छ।
अस्ति भर्खर सुनको थियो, अब फलामको जात्रा।
हो, सुनको जात्रा थियो पहिला त प्रचण्ड अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भैँसी लिएर आएर शनि भित्र्याउनु भयो। ज्योतिषीय परम्परा अनुसार फलाम भनेको शनि हो।
हो, ओहो।
अब अहिले के छ भने त्यो भित्र पशुपति मन्दिरभित्र वैशाख 1 गते अस्ति दर्शन गर्न गएँ, कस्तो हृदय छोयो भनेदेखि, अब यो भन्दिनँ भन्दा भन्दै नै अचानक आयो बाबु, कस्तो हृदय छोयो भनेदेखि बुढापाका मान्छेहरू पश्चिम गेटबाट यसो दर्शन गर्न देऊ न, अह दिएन, सबै आउने नै लाइनबाट आउनुहोस् नत्र दिँदैनौँ। ऐपछि हरेक समय के परम्परा छ भने साउनमै पनि हेर्नुहोस् लाइन बसेर दर्शन गर्नेले मूल भित्रै गएर दर्शन गर्छ, अनि स्वतन्त्र दर्शन गर्नेले घुम्छ गर्छ, आफ्नो बाटो लाग्छ। ठिक छ, म जस्तो केटालाई जान दिएनन् एवं केटाकेटीलाई भित्र जान नदिउन् अथवा लाइनमा आएर बसेर दर्शन गरौँ छुट्टै कुरा। फलामको रेलिङ छ, सबैतिर बार्या छ, भित्र दर्शन गर्न जानु भने त्यो पश्चिम नन्दीको वरिपरि, त्यो हनुमानको मन्दिरको वरिपरि यति धेरै फलामका बार छ कि मान्छे कता जाने भने थाहा पाउँदैन। अर्को कुरा के भनेदेखि मन्दिरको परिक्रमा त दाहिने बनाएर गर्नुपर्छ नि, देब्रे बनाएर परिक्रमा गर्नुपर्ने बाध्यता छ। अर्कोतिर अहिले आज बिहान त भत्काएको देखेँ, उत्तर ढोका जहाँ वामदेव मुख स्वरूप हुन्छ त्यहाँनिर चाहिँ माथिबाट मान्छेहरू जाने, तलबाट दर्शनार्थी लाइन बसेका मान्छेहरू जाने। नजाउँ मन्दिरमा आएपछि कसरी परिक्रमा नगरौँ, दर्शन गरौँ, अरूलाई नागेर कसरी दर्शन गरौँ ल भन्नुहोस्। यसको अर्थ त के भने सिधै यहाँ पशुपति नआइज भने होइन, त्यो फलामको बार किन आवश्यक?
ओहो।
त्यो बार त हाम्रा नेता जसले राष्ट्रलाई बर्बाद बनायो तिनीहरूलाई बार्नुपर्ने होइन। यत्रो बार लाउँछ, बेला बेलामा घ्याम्पो हराउँछ। त्यो बार्ला कसलाई भनेपछि हाम्रा प्रायोजित मान्छेहरू छन् क्या यस्ता मठ मन्दिरमा राख्ने, र अनि यस्ता प्रायोजित मान्छेले त्यो गर्छन्। अर्को दुर्भाग्यपूर्ण तरिका के छ भनेदेखि त्यहाँ गएर हेर्नुहोस्, एउटा खैरे पश्चिम ढोकासम्म जुत्ता लाएर बजारेर जान्छ, तर एउटा बुढो बाउ, बुढी आमा, अशक्त एउटा मान्छे जुत्ता लाएर जान पाउँदैन, किनभने उसले 1000 रुपियाँ तिरेको छैन।
पाउँदैन।
तपाईँले पश्चिमतर्फ, पश्चिमद्वारतर्फ रहेको महास्नान घर 3-4 करोडमा कति बनेको हो, अहिले टेको लाएर राखेको छ, त्यतातिर कसैको वास्ता छैन। तर अहिलेका त्यहाँ को मान्छे आएको छ कुनी, कसको दिमागमा त्यो शनि चढेको छ कुनी, अथवा कसलाई उल्काले सताएको छ कुनी, उसले फलामको बार लगाएर त्यत्रो मिहिनेत गर्नुभन्दा पहिला त्यो लड्यो भने त कैयौँ जोगी त्यहाँ बिचरा माग्न बसेका हुन्छन् बिहान माताजीहरू, तिनीहरूको जिन्दगी जाला नडर। अर्को त्यहाँ हिँड्दा हिँड्दै त्यो गर्लममा लड्यो भने मान्छे जाला नडर। ल हेर्नुहोस्, हाम्रो बुद्धि के छ भने पशुपति त आउँ आउँ बनाउनु पर्ने हो नि। त्यही वैशाख 1 गतेको कुरा गर्नुहुन्छ भनेदेखि त्यो के अरे रुद्रगारेश्वरबाट भित्र छिरेर ती बुढापाकाहरूलाई दर्शन गर्न दिया भए हुन्थ्यो नि, त्यहाँ गेट बाँधेर राखेको छ। यसले चाहिँ के गर्यो भनेदेखि मान्छेहरू कहिलेकाहीँ दोमन हुन्छ नि, के अरे हिन्दू हो कि हिन्दू धर्म ठिक हो कि अर्कै धर्म ठिक हो भनेर त्यहाँ जाने मान्छेलाई त हेर त हिन्दूको मन्दिरमा प्रवेश गर्नै पाइँदो रहेछ भनेर एउटा दिमागमा छाप पर्छै पर्दैन ल भन्नुहोस्। त्यो भित्र यति धेरै तपाईँ कहिलेकाहीँ गएर हेर्नुभयो हुन्छ बाबु, यो संस्कृति मन्त्री नेपालमा छ, संस्कृति मन्त्रालय नेपालमा छ भने त्यो चाहिँ एकपल्ट हेर्न जरुरी छ क्या। त्यो मात्रै होइन, नेपालमा कुनै हिन्दू धर्मका सङ्गठन छन् भने त्यसले गर्दा एकपल्ट पशुपति हेरे हुन्छ। जस्तै मुक्तिमण्डलबाट त्यो पारिपट्टि ऊ हेर्छन् भनेर उही के हो, त्यो बेलुका मन लाग्छ 5 बजीतिरबाट पुरै बाँध्या हुन्छ। त्यहाँ त ठिक छ केटाकेटी नजाउन्, अरू साधना गर्ने मान्छे माला जप्ने मान्छेलाई त जान दिए हुन्छ नि मुक्तिमण्डलमा, मजासँग ध्यान गर्न हेरेर बस्ने ठाउँ होइन मुक्तिमण्डल भनेको। अब कहिलेकाहीँ तपाईँले कस्तो अभद्र व्यवहार देख्नुहुन्छ भने मान्छेले झुक्केर सधैँ आउँदैन नि, कहिलेकाहीँ झुक्केर के गर्छ भने यसो वरिपरि बत्ती बालिदिन्छ, यति नराम्रो खरेटो लाएर त्यो फालिदिन्छन् कि अर्कोपल्ट तपाईँलाई पूजा गर्न आउन मन लाग्दैन। दुर्दशै छ भनेको मलाई त अचम्म लाग्छ। त्यहाँ के अरे एक दिन त पूर्व आइजिपी अच्युत कृष्ण खरेलजी नियमित पशुपतिको दर्शन गर्न जानुहुन्छ। म उहाँलाई नर्मली टाढेबाट देखेको हुन्छु, म राम्रोसँग चिन्छु उहाँलाई, उहाँप्रति अहिले चाहिँ मलाई बडो प्रगाढ श्रद्धा छ। जानुहुन्छ उहाँ एक दिन उहाँको अन्डरमा असैकीको जानुहुन्छ अङ्गरक्षकसँगै, सिभिल भेषमा जानुहुन्छ बिचरा सामान्य। अनि त्यो महिला अरू पुरुषहरू श्रद्धाले उहाँ लाइन बसेर टिको लगाउँछन्। मलाई क्या आनन्द लाग्छ कि एउटा आइजिपी भएको मान्छे ए बाउ पशुपतिमाबाट चन्दन ल्याइदियो भने ल्याइदिइहाल्छ नि, उनको गार्डले ल्याइदिइहाल्छ नि, उनी नियमित रूपमा जान्छन्। अनि त्यो रेलिङ पश्चिम ढोकाबाट यसरी बाँधेर रहेछ कि यता घुम्नुभयो बाटो पाउनु भएन, उता घुम्नुभयो बाटो पाउनु भएन, उता घुम्नुभयो बाटो पाउनु भएन। त्यहाँ बसेका पुलिसहरू मुख दर्शक भएर बसेका छन्, सुरक्षाकर्मीहरू। पछि उहाँको त्यो असैले चाहिँ यस्तो त्यो खोलिदिनु भयो कि त्यो फलामको एउटा खोलिदिएर यसो भित्र छिराउनु भयो, अनि त्यसपछि दर्शन गरेर आउनुभयो। अनि एक दिन एकजना कस्तो हृदय विदारक भने कैयौँ दैनिक देखा हुन्छु म त्यो हृदय विदारक घटना भनेदेखि एकजना आमाजी जो नियमित रूपमा पूजा गरेको 10-12 वर्षदेखि पूजा म पनि नियमित रूपमै जान्छु, भ्याइसम्म जान्छु, त्यहाँ गएको के अरे आमाजीले चाहिँ कहिल्यै पनि देखाएको थिइनँ यस्तो यस्तो विधि, यो फलाम राखेर म कहाँबाट भगवान्सम्म पुग्न सक्छु भनेर तान्नुभयो कि। अनि एउटा महिला आएर चाहिँ नतान्नुहोस् यो भनेर भने के गर्छ सक्छ, के गर्न सक्छ, सक्या गर ल भनेर तानेर जानुभयो कि। मान्छेलाई यस्तो छ कि त्यो हनुमानको मूर्तिनिरबाट तपाईँ जानु सुभाष बाबु एकपल्ट, त्यहाँबाट तपाईँ कता जाने हो थाहा छैन।
हजुर, बुझेँ मैले।
अर्को त्यहाँ नवग्रह छ त्यहाँ के अरे दक्षिण पश्चिमको कर्नरमा, त्यहाँबाट भित्र गएर मान्छेहरू दर्शन गर्छन्।
हजुर,
त्यो रेलिङ राखेर कताबाट जाने हो भने त्यो मान्छे अलमल पर्छ। यस्तो बर्बाद बनाएको छ अस्तव्यस्त।
यस्तो छ।
त्यो कम्तीमा पनि त्यहाँ त मान्छे आनन्दसँग बसेर आएर ध्यान गरून् न, त्यो रेलिङले चाहिँ होइन उनीहरूलाई कमिसन चाहियो खाउन् न, पशुपति नै बेचेर खान लागिसके। अब उहाँ उता कृपालु वाटिका बनाएका छन्, अनि त्यसपछि विभिन्न ठेकदारका कुराहरू गरेका छन्, आइरहेको छ मिडियामा। यो दर्दनाक अवस्था छ। अर्को बागमतीको कहिलेकाहीँ मलाई के लाग्छ भने पूर्व सचिव कुनै के एकजना मान्छे अनि त्यो बेलामा त्यो तात्कालिक सदस्य सचिवहरू मिलेर मुख्य सचिव, त्यति बेलाको मुख्य सचिव र अनि पशुपति क्षेत्र विकासको सदस्य सचिव भएर बागमतीलाई शुद्धिकरण गरौँ भनेर नुहाएर गए कि। आज बिहान सम्झिँदाखेरिमा चाहिँ तपाईँले धेरै होइन आधा घन्टा जति एक नुहाउनुहोस् र अनि त्यस पछाडि यो यहीँ बसेर एकपल्ट जलमा बसेर साधना पनि गर्नुहोस् भनेर ल्याएर डुबाइदिन मन थियो कि। यतिसम्म अहिले पनि गएर हेर्नुहोस् तपाईँले बागमती एकपल्ट हेरे हुन्छ है बाबु।
होइन, म आजै पनि त गएर आएँ त्यहाँ गुहेश्वरी, खतम छ अवस्था, बर्बाद छ।
हजुर हो। अनि बागमती सफाइ अभियान भनेर भनेका छन्। अनि त्यसपछि यो दुर्दशा बनाउनमा यसको अर्थ सरकारलाई मात्रै गाली गरे होइन, विकास कोषलाई मात्रै गाली गरेको होइन, तपाईँ हामी पनि जिम्मेवारी छौँ नि। बागमतीको हालत यस्तो छ, नेपालीहरूले के खान्छन् भनेर के अरे इन्डियनहरूले भन्दा हाम्रो हृदय रुन्छ कि रुँदैन भन्नुहोस् त।
बिल्कुल बिल्कुल।
हाम्रा मठ मन्दिरको हालत यस्तो छ। यसको अर्थ त के भने त्यहाँ तपाईँले त्यो गौरीघाटभन्दा अलिकति माथिल्लोपट्टिबाट तपाईँ माथि आउनुहोस्।
कहिलेकाहीँ यस्तो अवस्थाको कुरा गरिरहँदा कतिपय मान्छेहरूले, मेरो एकजना साथीले अस्ति भर्खर मलाई प्रश्न गर्नुभयो कि नेपाल, उहाँलाई विदेशका मान्छेले प्रश्न गर्छन् अरे के, तिमी नेपाल देव देश हो भन्छौ, तिमी नेपालमा चाहिँ भगवान्को वास छ भन्छौ, नेपाल चाहिँ यस्तो दिव्य, यस्तो दिव्य, यस्तो उस्तो भन्ने कुरा सुनाउँछौ, अनि त्यस्तो दिव्यता छ, तिम्रो भगवान्ले तिम्रो देशलाई चाहिँ किन यस्तो चाहिँ दुर्गतिको हुन दिएको होला, किन चाहिँ यस्तो हुन चाहिँ हुँदाखेरि पनि सहेर बसेको होला, किन तिम्रो भगवान्ले केही गर्दैनन्?
हजुर हजुर।
यदि तिम्रो देशमा भगवान् छन् भने, यदि तिम्रो देशमा त्यस्तो ऊर्जाले भरिएको देश हो भने खै त देवी देवताले एक्सन लिएको भन्ने खालको प्रश्न उसलाई गरेको रहेछ कसैले। उसले मलाई त्यो कुरा सुनाउँदै थियो।
अब यसको उत्तर दिनभन्दा पहिला अगाडि एउटा तपाईँले सुनि भनिरहँदाखेरिमा अहिले धन्नै धन्नै 5-7 महिना यता बार बार विदेशबाट जसले फोन गर्छन्, 4 जनाले गरे भनेदेखि 3 जना जतिले के भन्छन् भने गुरु प्राय गरेर राष्ट्र निर्माता किताब जसले पढ्छ ती पढ्ने मानिसहरूले चाहिँ के भन्छन् भने गुरु हाम्रो नेपाललाई वीर नेपाली भनेर जसले उपाधि दियो त्यो महामूर्ख रहेछ, अन्यथा अर्थ नलागोस्, म कुनै राजनीतिक मान्छे होइन।
हजुर।
त्यत्रा विधि मान्छे जसले मारेर यो राष्ट्रलाई यस्तो तहस नहस बनाए तिनीहरूलाई गुन्डेली हान्ने मान्छे पनि रहन्छ। अरू हान्ने कुरो छोडिदिनुहोस् गुरु, गुन्डेली हान्ने मान्छे पनि रहन्छ, मट्याङ्ग्रा सिद्ध्याउन् कि के हो, मट्याङ्ग्रा हान्ने मान्छे पनि रहन्छ। आफ्नो राष्ट्रको धर्म संस्कृति त्यहाँ पुर्याइदिने, हामी युवालाई लहट्ने मानिसहरूले नेतृत्व गरिरहँदाखेरिमा तिनीहरूलाई मट्याङ्ग्रा हान्ने मान्छे नेपालमा नहुने, गुन्डेली हान्ने मान्छे नहुने, तिनीहरूलाई मार्नु पर्दैन, गुन्डेली हान्ने मान्छे नहुने। अनि हामीलाई वीर गोर्खाली भन्ने, वीर नेपाली भन्ने, स्वाभिमानी नेपाली भन्ने, हामी ऋषिका सन्तान भन्ने। आपद पर्दाखेरिमा त अर्जुनले आफ्नो हजुरबाउलाई मारिदिए अन्यायको बाटोमा हिँड्दाखेरिमा, त्यो पन चाहिँ हामी बिर्सिने, अनि त्यसै हामी स्वाभिमानी भन्ने भनेर उनले प्रश्न गर्दा मसँग उत्तर छैन सुभाष बाबु। अब तपाईँले भने जस्तै यो देवी देवताले संरक्षण गरेको जुन प्रकरण छ, बिउ भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने सुभाष बाबु, आँप यहाँ फल्यो भने 50-60 वर्षपछि त्यो आँप बुढो हुन्छ र वरिपरि फल्ने आँपहरू गतिला हुँदैनन्। त्यो आँपको कुनै फल कुनै हाँगो टाढा लर जुन उम्रिन्छ त्यो सुगन्ध चाहिँ धेरै टाढा फैलिन्छ सुभाष बाबु। त्यो कारणले गर्दाखेरिमा चाहिँ जुन देशमा अहिले जतिसुकै धेरै ठाउँमा हेर्नुहोस्, चाहे इजरायलमा हेर्नुहोस्, चाहे मक्का मदिनाको नजिकको कुरा गर्नुहोस्, जुन जुन ठाउँमा धर्मको उत्पत्ति भएको थियो त्यो त्यो राष्ट्रको अहिले कुनै पनि कल्याण छैन। किनभनेदेखि त्यो आफ्नो विरासत जुन भूमिमा उम्रियो अथवा भनौँ एक प्रकारले कस्तुरीको अवस्था भयो। हामीलाई हाम्रो परम्पराको अथवा हाम्रो संस्कृतिको, हाम्रो देवी देवताको विरासतको बारेमा अथवा त्यसको महत्ताको बारेमा हामीले बुझेनौँ। जस्तै मोबाइल त आफैले काम गर्दैन नि बाबु, चार्ज त गर्नु पऱ्यो नि। हामीसँग मोबाइल छ, हामीसँग पशुपति छन्, स्वयम्भूनाथ छन्, बौद्धनाथ छन्, अथवा पूर्वमा पाथिभरा देवी छन्, शैलेश्वरी छन्, अथवा बडीमालिका छन्, विभिन्न देवी देवता छन्। तर त्यसलाई जुन विधिमाबाट प्रयोग गरेर हामीले सदुपयोग हाम्रो लाभका लागि गर्नु पर्यो नि। देवी देवताका लागि के लाभ गर्ने लिने हो र? देवी देवताले मलाई यो चाहियो भन्ने नि होइन, ऊ चाहियो भन्ने नि होइन। त्यो लाभ लिनका लागि त हामीले काम गर्नु पर्यो नि। कुन शक्तिले जगाएर के कामका लागि प्रयोग गर्ने भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि। त्यो नबुझिसकेपछि परमात्माका लागि के अरे अमेरिकामा जन्मेको पनि उयो, अस्ट्रेलियामा जन्मेको पनि उयो, नेपालमा जन्मेको पनि उयो, परमात्माले के नेपालीलाई मात्रै कल्याण गर्ने भन्ने छ र? पशुपतिनाथको अर्थ यो हो कि नेपालीको लागि मात्रै पशुपतिनाथको जिम्मा चाहिँ नेपालीको लागि मात्रै हो र? ऊ त ब्रह्माण्ड नायक हो नि, त्यसलाई त सदुपयोग गर्ने त हामीले हो नि, होइन भन्नुहोस् त। त्यो कारणले गर्दा हामीले हाम्रो शक्तिको प्रयोग गर्न जानेनौँ, हामीले कसरी प्रयोग गर्ने भन्ने ज्ञानबाट हामी विमुख भयौँ। यो हाम्रो दुर्भाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ हो हामीले हरेक धर्मको के हुँदो रहेछ भने अहिले के जिसस चाहिँ अमेरिकामा जन्मिया हो र, बेलायतमा जन्मिया हो र, अथवा के अहिले विभिन्न युनिभर्सिटीमा हिन्दूका विभिन्न ग्रन्थहरूको पढाइ हुन्छ, के त्यहाँ राम, लक्ष्मण, कृष्ण अथवा विश्वामित्र अथवा वेदव्यास त्यहाँ जन्मेका हुन् र? त्यो कारणले गर्दा यसको महत्ता के हुँदो रहेछ भने बाबु, त्यो भूमिलाई होइन, फरक ठाउँमा हुँदो रहेछ। जस्तै कुनै अहिले त सुने निकै राम्रो छ, कुनै कालखण्डमा कालीकोटमा के अरे योगी नारायणनाथ महाराजी जन्मिनु भएको थियो भनेर मान्छे भन्न पनि लजाउने समय थियो। कुनै कालखण्ड फल्गुनन्द महागुरु इलाममा जन्मिनु भएको थियो भनेर भन्न नि लजाउने अवस्था थियो। त्यो त के भने समयसँगै आयो नि। अहिले फल्गुनन्द के लिम्बूको मात्रै भएर, म पनि फल्गुनन्द महाराजीले उत्तिकै मान्छु, उहाँको योगदानलाई पनि मान्छु। मेरो त बाजे गुरु, मेरो गुरुको पनि गुरु भएको कारणले बाजे गुरु हो, त्यो भएर नि म उहाँलाई श्रद्धा गर्छु।
बाजे गुरु।
अब बिस्तारै केही लिम्बूहरूले यो यता र उता भनेर उहाँकै गाउँ वरिपरि चर्च बनिराखेको छ, उहाँको गाउँ वरिपरि चर्च बन्नु, फल्गुनन्दलाई नचिन्नु, यो भने के भनेदेखि कुनै पनि वृक्ष, ठुलो वृक्षको फल चाहिँ वरिपरिकाले खान जान्दा रहन्छन्, वरिपरिकाले सदुपयोग गर्न जान्दा रहन्छन्, त्यो टाढाकाले गर्ने रहेछ। त्यो भएर हाम्रो पशुपतिको फल अहिले हेर्नुहोस् त विभिन्न गुम्बामा विदेशीहरू खोज्नुहोस् त कति धेरै छन्। यहाँ आयुर्वेद, ज्योतिष, तन्त्र सिक्न आउने विदेशीहरूको मात्रा हेर्नुहोस् त कति छन्। अब हाम्रै नेपाली पनि अहिले मसँग ज्योतिष पढ्ने विद्यार्थीहरू नेपालबाट अहिले एडभान्स क्लासमा म 7 जना 5 जनाभन्दा बढी राख्दिनँ, 5 जनामा 4 जना बाहिरबाट छन्, 1 जना मात्रै नेपालबाट छन्। हरेक क्षेत्रमा त्यही छ। तपाईँले तन्त्र पढाउनुहोस्, तपाईँले योग सिकाउनुहोस्, तपाईँले सङ्गीत सिकाउनुहोस्, नेपालबाट भन्दा बाहिरबाट बढी भइरहेका छन्। त्यही नेपाली यहाँ छौन्जेल कुल पित्र सोध्दैन, त्यही बाहिर गइसकेपछि मेरो बुवा चाहिँ यति सालमा बित्नुभएको तिथि हेरिदिनुहोस् भन्छ। बाहिर गइसकेपछि महत्ता बढ्दो रहेछ। अहिले वास्तवमा भन्ने भने यहाँ भएको कसैलाई पनि होइन भन्न खोजेको होइन, यहाँका भन्दा बाहिर बसेका नेपालीहरूलाई नेपालप्रति अथवा यो राजनीतिक वितण्डाप्रति उनीहरूको चित्त दुखाइ बढी छ। दसैँ कसरी मनाउने, कुन मन्त्रले के अरे जमरामा जल चढाउने, कुन मन्त्रले सूर्यलाई जल चढाउने बाहिर गएकाले बढी गरिराखेका छन्, यहाँ बसेकालाई कुनै छैन। यो कारणले गर्दा पितृको बारेमा, कुलको बारेमा जुन हाम्रो विषयान्तर अलिकति यताउति भयो, यो बारेमा खोज भोलि गऱ्यो भने यहाँ बस्नेले भन्दा बाहिर बसेर इन्डियनले अथवा विदेशीहरूले लात हानेपछि होस आएपछि ती मान्छेहरू आएर खोज्छन्, ती मान्छेहरू आएर गर्छन्। अहिले पनि बाहिर बसेका मान्छेहरूले यति धेरै राम्रो यो कुनै काम गर्ने हो भने यहीँ बसेकाले गर्न चाहँदैन, सरकारलाई त्यो चासै छैन, कुरै नगरौँ। किनभने यो सरकारको पृष्ठभूमि नै तपाईँलाई थाहा छ, हिजो मन्दिर भत्कायो, हिजो संस्कृति शिक्षा बर्बाद गर्यो, हिजो कुल पूजा गर्न दिएन, श्राद्ध गर्न दिएन, के अरे बराकी बार्न दिएन, व्रत बस्न दिएन, तिनीहरूले नेतृत्व गरिसकेपछि उनीहरूलाई यो किन चाहियो र? बागमती यस्तो नभए कस्तो हुने, विष्णुमती त्यस्तो नभए कस्तो हुने, पशुपतिको यो हालत, पशुपतिमा फलामे बार नभए के हुने, त्यो बाहेक त अरू के। हेर्नुहोस् न, यही पशुपतिकै बारेमा थोरै जोडिहालेँ।
हजुर।
पशुपतिमा सर्वोच्च अदालतले के भनिदियो भने फुल प्रसाद चढाउन देऊ भन्यो। अहिले पनि फुल प्रसाद चढाउन दिँदैन। इन्डियनहरू अथवा बाहिरबाट आएका मान्छेहरू के गर्छन् भने मैले अर्पण गरेको पदार्थ भित्र छुवाइदियोस् मात्रै भन्छ, तर छुवाउने चलन छैन। हेर्नुहोस् त अवस्था कसरी जागृत हुन्छ। कुनै पनि मूर्तिले त के गर्ने भने मूर्ति त जागरुक भएपछि त्यहाँको ऊर्जाले हामीले काम गर्ने हो।
कसरी साधना गर्ने?
मूर्ति त यसै जागरुक छ, त्यहाँबाट हामीले शक्ति लिएर काम गर्ने हो। पृथ्वीनारायण शाहले जुन एकीकरण गर्यो, महेन्द्र मल्लले जुन काम गर्यो, सिद्धिनरसिंह मल्लले जुन काम गर्यो, राम शाहले जुन काम गरे, सबै त्यो त ऊर्जा लिएर काम गरे हो। त्यो सामान्य मान्छेले गर्ने काम गरे छैनन् यिनीहरूले। त्यसको लागि के गर्नुपर्छ भने तन्त्र जगाउनै पर्छ, मन्त्र जगाउनै पर्छ, यन्त्र लगाउनै पर्छ, साधना गर्नै पर्छ, कुलदेवताको पूजा गर्नै पर्छ, पितृहरूको पूजा गर्नै पर्छ। अहिले ल हिन्दू धर्म छोडेर गएका कैयौँ मान्छेहरू वारवारी बसिरहेका छन् त यतापट्टि, डलर आउन छोडोस् त। लगभग अहिले जुन धर्म परिवर्तन गरेका छन् 90% भन्दा बढी मान्छे फर्कन्छन्। अहिले उनीहरूले चिना हेर्न आउँछन् त, अहिले उनीहरू लुकेर पितृ पूजा गर्छन् त, अहिले उनीहरू लुकेर फेरि होम त गरिराखेकै छन् त।
अब पितृसँग सम्बन्धित समस्याहरूको बारेमा लगभग हामीले कुराहरू गऱ्यौँ, तथापि हाम्रो एउटा चाहिँ सबैभन्दा बढी देखेको त्यो प्रिभियस अगाडिको भिडियोमा देखेको सबैभन्दा धेरै आएको प्रश्न चाहिँ मेरो कुललाई मैले कसरी चिन्ने भन्ने नै छ हैन।
हजुर, हो हो
मैले त्यति बेला पनि त्यो अघिल्लो अन्तर्वार्तामा पनि के भनेको थिएँ भने हामीले सँगै कुरा गरेका थियौँ कि अरू नामै थाहा नभयो भने पितृदेव्यभ्यो नमो नमः हैन, के कुलताभ्यो नमो नमः भनेर पनि पूजा गर्न सकिन्छ हैन, कुलदेवताको नाम चाहिँदैन भन्ने कुरा गरेका थियौँ, तथापि धेरैले नाम सोधिरहनु भएको छ।
हो, कुलदेवता भ्यो नमः, हो सकिन्छ, हो हो हजुर।
यसको बारेमा थोरै केही।
यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, जस्तै तपाईँ श्रेष्ठ परिवारमा जन्मिनु भएको छ अथवा महर्जन परिवारमा जन्मिनु भएको छ भने कतै कतै थोरै परिवर्तन भए पनि पूर्वी क्षेत्रमा बस्ने महर्जन र पश्चिम नेपालमा बस्ने महर्जनहरूको कुलदेवता एउटै हुन्छ।
हजुर। ओके।
पश्चिममा बस्ने सोडारीहरू र पूर्वमा बस्ने सोडारीहरू अथवा मध्यमाञ्चलमा अथवा मध्य क्षेत्रमा अथवा गण्डकी प्रदेशमा बस्ने कँडेलहरू र सुदूरपश्चिममा बस्ने कँडेलहरूको गोत्र अथवा तिनीहरूको त्यो कुल देवता, गोत्र भन्दा नि कुलदेवता चाहिँ एउटै हुन्छ। मात्र के थपिएको हुन्छ भने कतिपयले चाहिँ के गरेर देखिएको हुन्छ भने जुन भूगोलमा गयो त्यसलाई पनि कालक्रमले चाहिँ कुलदेवताको रूपमा पूजा गरिदिएको हुन्छ। जस्तै पश्चिमतिरका पूर्वतर्फका पोखरेलहरूले मस्टोलाई धेरै मान्दैनन्, हाम्रो गण्डकी प्रदेशका पोखरेलहरूले चाहिँ बाह्र मस्टलाई कुलदेवताको रूपमा मान्छन्। यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले धेरै नमिले पनि मूलतः आफ्नो जुन गोत्र के एउटा हुन्छ भने पन्थ, पन्थ पन्थको के हुन्छ भनेदेखि गोत्र फरक हुन्छ। एउटा पन्थको गोत्र अर्को पन्थमा मिल्दैन। आफ्नो गोत्रको पन्थको कुलदेवता जे छ त्यो कुलदेवतालाई चाहिँ तपाईँहरूले मान्नुभयो भने सबभन्दा सजिलो समाधान त्यो हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ कुलदेवता खोज्नका लागि तपाईँको थर जुन छ त्यो थर र गोत्र, जस्तै पौडेलकै पनि एउटै गोत्र, पोखरेलकै पनि एउटै गोत्र हुँदैन, एउटाको भारद्वाज हुन्छ, अर्कोको आत्रेय हुन्छ। त्यो भएर भारद्वाज गोत्रका पोखरेलहरूले पूर्व र पश्चिममा जहाँ जहाँ गरे पनि एउटा दुईवटा स्थानीय रूपमा थपथाप गरे पनि मूलतः एउटै देवता हुन्छ। खनालहरूको पनि त्यही हुन्छ। यो कारणले गर्दाखेरिमा अहिले मिडियाले मानिसलाई यति धेरै साँघुरो बनाएको छ कि तपाईँ अहिले अमेरिकामा बस्नुहुन्छ, बझाङमा तपाईँको थर गरेका मान्छेहरू बस्छन् भने पनि कुनै न कुनै मिडियाको माध्यमबाट तपाईँले कन्ट्याक्ट गर्न सकिहाल्नुहुन्छ।
सकिन्छ सकिन्छ।
यसरी कन्ट्याक्ट गरेर तपाईँले आफ्नो परम्पराबाट जे पूजा गर्दै आएको छ त्यसरी पूजा गर्नुभयो भने यो सजिलो हुन्छ। यदि भएन भनेदेखि तपाईँले के गर्नुहोस् भनेदेखि आफ्नो जुन कुलदेवता हो तिमी जे नामका छौ, यथानाम जुन छ त्यही सम्झेर मैले पूजा गरेको छु, लिनुहोस्। यदि कुलदेवताकै नाम थाहा भएन नि एउटा साझा कुरा चाहिँ पाइन्छ। के छ भनेदेखि हरेक आफ्नो वंश परम्पराले कसैले 1 वर्षको ग्यापमा पूजा गर्छन्, कसैले 2 वर्षको, कसैले 5 वर्षको, यसरी जतिको अन्तरालमा पूजा गर्ने हो त्यतिको अन्तरालमा पूजा गरिदिनुहोस्। होइन कुलदेवता चाहिँ मेरो छुटो, मैले केही पनि थाहा पाइनँ भन्ने भयो भने साझा एउटा सूत्र भनेको चाहिँ हरेक बिहिबार कुलदेवताको नाममा बत्ती बालिदिनुहोस्, धुप बालिदिनुहोस्, फुल अर्पण गरिदिनुहोस्, जल अर्पण गरिदिनुहोस्, भइ नै हाल्छ। अब ठ्याक्कै यही भनेर सुभाष बाबुले अहिले पृष्ठभूमिमा भने जस्तै हरेकको पत्ता लगाउनका लागि चाहिँ अलिकति मिहिनेतै गर्नुपर्छ, बिना मिहिनेत हुँदैन। र तपाईँले भनिसकेपछि यतातर्फ चाहिँ मैले अलिकति सोच बनाइराखेको छु। अहिले मेरो मनमा चाहिँ केही अलि नयाँ काम गरौँ युवाहरूलाई धार्मिक बनाउनका लागि, अथवा यो हाम्रो परम्परा जुन छोडेर बाटो बिराइराखेका छन्, अथवा सानो औषधि गर्दाखेरिमा ठुलो रोग, ठुलो समस्या, ठुलो तनाव, ठुलो विपत्तिबाट कसरी जोगाउन सकिएला, चाहे त्यो आयुर्वेदको माध्यमबाट होस्, चाहे त्यो तन्त्रको माध्यमबाट होस्, चाहे त्यो पूजाको माध्यमबाट होस्, चाहे त्यो ध्यानको माध्यमबाट होस् भन्नेतर्फ म बढी लागेको कारणले गर्दाखेरिमा चाहिँ यतातर्फ पनि मिलेसम्म म अथवा मेरा साथीहरू, अहिले त धेरै साथीहरू मसँग जोडिनु भएको छ, म उहाँहरूलाई नै होमवर्क गराउँछु र यस्तो नतिजा आयो भनिसकेपछि अरू साथीहरू राखेर छलफल गर्छु। र यो चाहिँ के भने यो सरकार सबै कुरा हामी सरकारको सबै कुरा हाम्रो धार्मिक सांस्कृतिक क्षेत्रले गर्छ भन्ने होइन कि आफ्नो तर्फबाट पनि गर्न सकिँदो रहेछ त। अहिले कैयौँ साथीहरू छन् मेरै नजिक, मसँग ज्योतिष पढ्नुभएको, तन्त्र सिक्नुभएको अथवा साधनाका कुराहरू सिक्नुभएको, उहाँहरूलाई 5-6 जनालाई एउटा टिम बनाइदिएको छु, दुर्गा सप्तशतीको बारेमा अलिकति राम्रो हेर्नुहोस् है, अर्कोलाई टिम बनाइदिएको छु। तपाईँले चाहिँ यो सामग्री हालेर यन्त्र बनाएर लगाउँदाखेरिमा चाहिँ मानसिक अवस्था कमजोर भएका तर्सने झस्कनेलाई कस्तो हुँदो रहेछ एकपल्ट ट्राई गर्नुहोस् न, निःशुल्क वितरण गरिदिउँ न, 150-200 वितरण गर्न हामीलाई के गाह्रो हुन्छ र नतिजा हेरौँ। यतातर्फ लागेको कारणले गर्दाखेरिमा कम भए पनि म प्रयास गर्नेछु, किनकि सुभाष बाबुले हरेक समय इन्टरभ्यूको क्रममा होस् अथवा हाम्रो अनौपचारिक गफमा पनि यो कुरा गरेको कारणले गर्दा र धेरैको रुचिको कारणले गर्दाखेरिमा पनि म सकेसम्म यो प्रयास गर्नेछु।
हुन्छ गुरुदेव, हजुरको समय एकदम अमूल्य समयको लागि आभारी छु। फेरि फेरि पनि हजुरसँग यस्तै दिव्य विषयहरूमा चाहिँ संवाद गर्ने अवसर मिलोस्। अन्तमा के भन्न चाहनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। हामी सबै जुन भूमिमा भए पनि, जुन ठाउँमा, जुन पेसाको, जुन जात धर्मको, लिङ्गको मान्छे भए पनि हामीले आफ्नो कुललाई, आफ्नो पितृलाई, आफ्नो थाक थलोलाई बिर्सन हुँदैन। यो बिर्स्यो भने एउटा त पश्चिमाको आक्रमण त्यस्तै छ, अर्को राज्यले संरक्षण दिएको छैन। भोलि तपाईँलाई तपाईँको छोराले या नातिले कुनै न कुनै कालखण्डमा सोध्छ, हजुरबुवा या हजुरआमा तपाईँको बुवाको नाम के हो, तपाईँको कुलको नाम के हो, मैले कहिले पूजा गर्नुपर्छ, मैले टिको किन लाउने, मैले कसलाई ढोग्नुपर्छ, म नेपाल गएँ भने बस्ने ठाउँ कुन हो, म नेपाल गएँ भने दर्शन कहाँ गर्नुपर्छ, यो कुरा सोद्धाखेरिमा तपाईँ निरुत्तरित हुने दिन नआओस्। हाम्रा हरेक हामीले पढ्नुपर्ने शास्त्र के हो भनेर सोद्धाखेरिमा हामी निरुत्तरित हुने अवस्था नआओस्। हामीले कुललाई, मूललाई, पितृलाई, कुलदेवतालाई सम्झने, हाम्रा इष्टदेवलाई सम्झने त्यो दिन फेरि पुनर्जागरण होस्। सुभाष बाबु, हाम्रो नेपालमा कुनै पनि क्षेत्रमा पुनर्जागरण आएको छैन। राजनीतिक रूपमा मात्रै होइन, लेखनको क्षेत्रमा, साहित्यको क्षेत्रमा मात्रै हामीले पुनर्जागरण ल्याउन सक्यो भने राजनीतिक परिवर्तन गर्न सकिन्छ। धार्मिक क्षेत्रमा मात्रै पुनर्जागरण गर्न सक्यो भने राजनीतिक परिवर्तन गर्न सकिन्छ। अथवा ध्यान साधनालाई मात्रै पुनर्जागरण आउन सक्यो भने हामी राजनीतिक परिवर्तन गर्न सक्छौँ। हामी जागरण केहीमा ल्याउन नसक्ने, जागरण केमा ल्याउने भने एउटाले अर्कालाई गाली गर्नमा, एउटाले अर्कालाई द्वेषको भावनामा फैलाउनमा। यो कारणले गर्दा यस्ता तपाईँका यी कार्यक्रमबाट तपाईँको अभियानले हामीलाई पुनर्जागरणको अवस्थामा पुर्याउन सकोस्, जो युरोपमा 16औँ 15औँ शताब्दीमा, 12औँ 13औँ शताब्दीमा आएको थियो, त्यो पुनर्जागरण नेपालमा अहिलेसम्म आएकै छैन, कहीँ पनि आएको छैन। यो दुर्भाग्य हाम्रै युगमा आओस्। तपाईँले अहिले भने जस्तै यो भिडियो लामो समयसम्म रहन्छ भने जस्तै यो पुनर्जागरण ल्याउन सक्यो भने त्यो इतिहासले हामीलाई, त्यो युगले हामीलाई सम्झनेछ। त्यो काम गर्नका लागि हाम्रा पितृले, हाम्रो कुलले, हाम्रो माटोले, हाम्रो राष्ट्रदेवले, हाम्रा इष्टदेवले हामीलाई त्यो प्रेरणा दिउन्, त्यही कामना गर्छु। हस्, धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यो कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.